Very, very less people think about it. And I think whoever thinks about things like this are at the top जस्तो लाग्छ क्या।
हो, I always used to think sleeping was an absolute waste of time, होइन? अब बुढो हुँदै गयो, बडीले धेरै खप्दै गयो, अनि त्यसपछि स्लिप डेप्रिभेसनको
अब एउटा पिरामिड, त्यो ट्रायङ्गल पिरामिडमा लेभल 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 जस्तो भनौँ न, it's all same, it gets narrower and it gets higher. त्यो टाढाबाट नै त्यो चेरी ब्लसमको बास्ना आउने बित्तिकै त्यो मुसा डराउने अरे।
फियर।
त्यसपछि त्यो मुसाको बच्चा भयो, त्यो बच्चाले जिन्दगीमा कहिले पिटाइ नै खाएको छैन, तर पनि चेरी ब्लसमको स्मेल आउने बित्तिकै त्यो बच्चा डराउने अरे क्या।
डराउने वा।
त्यो मुसाको बच्चाले पनि बच्चा पायो, त्यो मुसाको बच्चाको बच्चाले पनि चेरी ब्लसम सुँघ्यो भने डराउने।
पुल झरेपछि त यस्तो हेरेँ, हिमाल छ जताततै, होइन? यो ठाउँमा त म कहिले पनि दौडिन्न होला नि त, what if I run भन्ने फिल भयो क्या। म दौडेँ कि त्यहाँबाट कम्प्लिटली, होइन, नन स्टप दौडेर खाङसार पुग्दै कि म।
I just came up with this idea, थाहा छ कहाँ भने सावरमा भनेर हाँस्छ क्या, होइन? सिधै अब हुन्छ नि उसलाई त हाँस्छ।
Understanding that I am not my thoughts, understanding that I am not my emotions.
Get used to that uncomfortable things that I was not before.
Being uncomfortable. त्यस्तो थट आउँदाखेरि कस्तो हुन्छ भने म यस्तो मान्छे हो, त्यही भएर मेरो दिमागमा यस्तो थट आएको हुनसक्छ भनेर मेरो माइन्डसेटमा हुन्थ्यो क्या पहिला
भन्ने कुरामा आउँछ क्या, होइन? If I had not taken that cold shower, if I had not started being uncomfortable, if I had not, you know, if I was not ready for that hard work.
एक हिसाबले एउटा नेगेटिभ स्पाइरलमा जाने पनि यसरी नै हो जस्तो लाग्छ कि जब मान्छेले चाहिँ म यस्तै नै हो है, तिमीले भने जस्तो म यस्तै मान्छे हो भने जस्तो लिएपछि चाहिँ that's when that negative spiral keeps happening के।
I think last 6 months was heavily invested in ourselves because of green lining. यदि यो भिडियोहरू, हाम्रो भिडियोहरू तपाईँले हेरिरहनु भएको छ भने I hope तपाईँहरूलाई नि केही न केही लेभलमा हेल्प गरे होला। तर आज चाहिँ it's not about you, it's about us. र हामीले के के गऱ्यौँ र हामीले के के चेन्ज लिएर आयौँ र त्यो चेन्जेसले हामीलाई कसरी हेल्प भयो भन्ने कुराहरू तपाईँलाई सेयर गर्नु मन लागेको भएर आज हामी कुछ बसिरहेको। सो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। So let's start with first trade. दाइलाई तपाईँको स्टोरी सुनाउँ, होइन? I would like to know कि तपाईँको फर्स्ट चेन्ज तपाईँले इम्प्लिमेन्ट चाहिँ के गर्नुभयो?
सो फर्स्ट चेन्ज चाहिँ मेरो माइन्डसेटकै चेन्ज हो। We spoke about fix a mindset on one of our episodes, अनि हेभिली एकदमै पर्सनलाइज एपिसोड थियो because I've had fix a mindset myself. अनि त्यसको कारणले गर्दाखेरि म एउटा रङ ठाउँमा थिएँ भनौँ न इमोसनली। अनि so I realized that I needed to make that change. So fix a mindset was the mindset that I changed in 2025. Completely change नभनौँ, I think still a work in process.
त्यो बारेमा अवेर चाहिँ भयो, जस यस्तो थियो रहेछ र and we are constantly trying to change like त्यो बाटोमा जाने बित्तिकै होइन, त्यो रङ बाटोमा हिँडिरहेको छु म, I have to change my path भनेर एउटा सिफ्ट लिन चाहिँ सक्ने एउटा स्टेटमा पुगिरहेछ।
I'm becoming the same person again भने जस्तो भने क्या अहिले चाहिँ, किनभने अभियसली फिक्स अ माइन्डसेट भन्ने बित्तिकै एउटा it comes from the place of love, अनि you want to get involved in आफ्नो मनपर्ने मान्छेहरूको लाइफमा, उनीहरूको सिचुएसनहरूमा, केही सर्कमस्टान्सेसहरूमा आफूले टाङ लडाउने ओर इन्भल्भ हुन खोज्ने बानी हो नि त यो, होइन? अनि त्यसले गर्दा all it was happening was केही चेन्ज त्यो मान्छेमा भएको छैन, खालि आफू मात्र एक्जस्टेड भइरहेको थियो।
आफू
So it was just waste of time. So त्यो अवेरनेसको कारणले गर्दाखेरि मैले आफूमा भएको फिक्स माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ भनेर रियलाइजेसन भयो। तर कस्तो भने यो एउटा इनेट आफ्नो एउटा कोरमै भएको कुरा भयो नि त। जस्तै हामीले एउटा हाम्रो ह्याबिट भने जस्तै एउटा हाम्रो के भन्छ, कस्तो त्यो वर्डै मैले बिर्सेँ कि।
अब मेबी लाइक यो पनि तपाईँलाई यस्तै भयो होला क्या दाइ, मेबी अब the way you grew up, होइन? जस्तो अब बच्चा हुँदाखेरिदेखि नै जुन चिज गरिराख्नुपर्ने कुरा थियो, अब त्यही चिज नै ठुलो हुँदासम्म पनि गर्ने बानी भइराख्यो।
मोस्ट ह्याबिट्सहरू नै त्यस्तै हो।
अब कति कुराहरू अब यो किन यस्तो बानी भयो भन्ने कुरा, जस्तो like we talk about narcissism, एकदम यङ हुँदाखेरि नै, एकदम सानो हुँदाखेरि नै अब त्यो ब्रेनमा इन्स्टिल भएको कुरा भयो नि त। And that's how our brain is wired, right? So अब ब्रेन रिवायरै गर्नु पनि त गाह्रो हुन्छ।
सो चेन्ज ल्याइसकेको भन्दाखेरि पनि अब स्टिल कहिले कहिले कुनै कुनै सर्कमस्टान्सेसमा, सिचुएसनमा फेरि ब्याक टु त्यो फिक्स माइन्डसेट चाहिँ अटोमेटिकली ब्याक हुने कि। तर अहिलेको फरक म कसरी फरक छु भन्दाखेरि चाहिँ now I understand that I am stepping back to my old self, जुनबाट चाहिँ निस्किन मलाई कति गाह्रो भएको थियो। So I make that informed decision अहिले चाहिँ not to get involved, asking that question, do I need to नगरेर रेस्पोन्ड मात्र गर्ने ओर चुपै लाएर बस्दिने।
react नगरेर How has that helped?
So much, specially रिलेसनसिपमा, बुढीसँगै भनौँ, कतिवटा कुराहरूमा आफूलाई भन्ने बित्तिकै त्यहाँ एउटा रियाक्सन भेट्छ नि त ऊबाट पनि। So I am avoiding so many of that right now कि। अनि पिसफुल भएको छ नि त लाइफ पनि। So I think that's a benefit.
I think अब मेरो एउटा माइन्डसेटमा पनि चेन्ज आएको चाहिँ it relates fixer mindset ओर त्यस्तै नभने पनि लाइक वरिपरि सेम स्पेक्ट्रममा भनौँ न, लाइक म चाहिँ कस्तो थियो मान्छे भन्दाखेरि चाहिँ I would just be giving advice to people, like होइन, अब maybe I was a narcissist, I don't know.
We all are,
होइन, अब त्यसलाई अब मेबी अब सर्टेन डिग्रीमा नार्सिसिजमै भनौँ होइन, because like मान्छेलाई अब त्यो सुन्ने मान्छेलाई चाहिँ कस्तो होइन भने जे पनि थाहा छ, जे पनि सिकाएर हुन्छ भन्ने नि सोच्छ होला मान्छेले, I don't know, पहिला पहिला होइन, because I would be giving advice, of course तपाईँले भने जस्तै it was coming from a point of love, because अब थाहा नै नभएको कुराहरू त म ओभर जान्ने भएर थाहा यस्तो गर उस्तो गर त भन्दैन, तर like if somebody is going through something र त्यो कुरा मेरो अगाडि आयो भने ए अँ यस्तो गऱ्यो भने चाहिँ हेल्प हुन्छ भनेर I would immediately say, regardless of that person wants to hear it or not, हुन्छ नि। अनि यस्तो गर यस्तो गर भनेर मैले भनिरहेको थिएँ कि मान्छेलाई, हुन्छ नि, यस्तो चेन्जहरू ल्याऊ, लाइक एक्सर्साइजै गर भनेर मैले कति मान्छेलाई भनेको हुन्छ नि, like because I do it, right, अनि I know the benefits, अब राम्रो हुन्छ गऱ्यो भने त होइन, कमसेकम जिम त गरेँ यार भने जस्तो हुने नि त, जिम गऱ्यो भने ठिक हुन्छ, अब उसलाई क्या प्रब्लम भइरहेछ होइन, I know gym गऱ्यो भने ठिक हुन्छ bro, it will obviously get better, remove पुरै त अब त्यो प्रब्लम पुरै सल्भ भएर त जाँदैन होइन, तर कुनै पनि प्रब्लम भइरहेको छ भनेदेखि प्रब्लम किन छ भन्दाखेरि you have not been able to find the solution. र एक्सर्साइज गऱ्यो भने obviously it helps with the clarity and etcetera etcetera, right, and then help हुन्छ नि त भन्ने कुरा चाहिँ मेरो लजिक हुन्थ्यो मान्छेहरूलाई होइन।
हुन्छ। अँ
अनि एट सम पोइन्ट म यस्तोसम्म नि भयो होला कि like I was like preaching going to the gym भने जस्तो नि भयो क्या मान्छेलाई, जस्तै थियो।
अँ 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 अँ
अब त्यस्तो गरिरहेको थियो रहेछ। सो वान ह्याबिट मैले चेन्ज ल्याएको भनेको चाहिँ त्यही हो, like I'm not giving free advice to anyone unless somebody is asking me for it or somebody is at a point जब कि मलाई फिल हुन्छ कि I have to भन्ने कुरा नपुगेसम्म चाहिँ I would not be, I just keep my mouth shut. And
तिमीलाई त्यो रियलाइजेसन चाहिँ कहिले भएको थियो, त्यो ट्रिगर चाहिँ कहिले भएको थियो, like fucking maybe I am just giving advice to every Tom, Dick and Harry हुन्छ नि, every opportunity I get, maybe I need to stop भन्ने खालको त्यो कहिले भयो त्यो चाहिँ?
because त्यही भनेको नै के भन्छ, like I would be giving advice but nobody was actually like हुन्छ नि taking it seriously,
अँ
they are not going to change anyway.
फोकटमा बोलिरहेको मात्र जस्तो भइरहेछ होइन,
अनि अब अनि कस्तो पनि हुने रहेछ भनेदेखि चाहिँ अनि त्यो एडभाइस दिइसकेपछि like kind of emotionally invested पनि भयो नि त त्यो कुरामा।
भयो एक्ज्याक्टली।
अनि I was just drained for no reason, मेरो एनर्जी अब उनीहरूको बारेमा सोचेर बसेर होइन, के गर्यो होला गरेन होला, गरे भए राम्रो हुन्थ्यो भन्ने सोच्यो, अब यस्तो के कुरा भयो अनि त्यही कुरा सोच्यो होइन।
अँ
लाइक अब चाहिँ लाइक त्यो रेल्मबाट नै निस्किने प्र्याक्टिस गरिरहेको छु क्या मैले भन्ने खोजेको। अब काइन्ड अफ सुन्दाखेरि चाहिँ भाडमै जा भने जस्तो नै हुन्छ क्या, फक देम भने जस्तो क्या।
अँ हो नि।
So that was one change, and I hope this is going to help me to focus on myself rather than focusing on the outside and other people भन्ने चाहिँ मेरो रियलाइजेसन हो। अब यो भएको चाहिँ त्यही हो दाइ।
सेम प्रिटी मच उस्तै उस्तै सिचुएसन भयो हाम्रो, किनभने फिक्सर माइन्डसेटकै पनि पार्टहरूमा अब जस्तै लाइक कसरी फिक्सर माइन्डसेटबाट बाहिर निस्किने त भन्दाखेरि एउटा सिचुएसनमा जम्प नगरिहाल्ने, मान्छेले एडभाइस फोकटमा नदिने अनलेस they ask भनेर हामीले यो कुराहरू पनि गरेको थियौँ नि त। So I think inter related कुरा नै भयो। अनि सो हामी बोथ नै त्यस्तो फिलिङबाट गएको रहेछ नि त, हामीलाई बोथ हामी दुवैजना नै अँ अँ
हाम्रो त डिएनएमै छ होला क्या, because of course अब हामी ब्लड रिलेटेड पनि भयो नि त, because कति कुराहरू त लाइक जेनेटिकली पनि त पास डाउन भइरहन्छ नि त।
अँ अँ
लाइक अब डिएनएमै छ भनेर भनेको कारण पनि साँच्चीकै नै हुँदैछ क्या, it's not like just words of mouth होइन।
हो हो भन्नुलाई मात्र।
भन्नुलाई मात्र भनेको कुरा पनि होइन रहेछ, किनकि अब like even fear genetically pass down हुन्छ अरे। कोही मान्छेलाई एकदम डर लाग्छ भने I would say होइन, अब हाम्रो रियल लाइफ इक्जाम्पलमा हेर्ने हो भने अहिले मेरो छोरा अब एकदम डराउँछ क्या अब अँध्यारो यस्तो यस्तोदेखि होइन। अब उसको मम्मी पनि डराउँछ एकदम, आमा पनि डराउँछ,
हो नि, भूतको
उसको हजुरआमा पनि डराउँछ होइन।
हो।
सो I think मैले चाहिँ सोचेको, I think त्यो पनि पास डाउन भएको होला कि जेनेटिकली पनि, राइट? अब कति कुराहरूमा मलाई पनि त डर लाग्थ्यो, जस्तो मलाई बच्चामा हुँदाखेरि अब यस्तो ठुल्ठुलो रोटेपिङहरू, अब रोलर कोस्टर, यस्तो यस्तो चिजहरू खेल्न एकदम डर लाग्ने नि त होइन।
मलाई हाइटको
त्यस्तो त्यस्तो कुराहरू पास डाउन पनि भयो होला। अब त्यो कसरी मलाई फिल थाहा भएको भन्दाखेरि चाहिँ एउटा रिसर्च भएको रहेछ कि। सो अब युजली अब ह्युमन एक्सपेरिमेन्ट, यो जति पनि साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्छ, युजली चाहिँ त्यो एक्सपेरिमेन्टको पात्र त मुसा मुसा, I don't know why.
मुसै हुन्छ।
तर अब जस अब मुसालाई जे जे हुन्छ नि मान्छेले, त्यो साइन्टिस्टहरूले अब मान्छेलाई पनि त्यही हुन्छ भन्ने टाइपको नै कुरा हुँदैछ नि त होइन। सो के गरेको थियो अरे भनेदेखि चाहिँ एउटा मुसालाई एक्सपेरिमेन्टमा चाहिँ चेरी ब्लसमको स्मेल हुन्छ नि, त्यो स्मेल सुँघ्न दिने रे। So the mouse would come अनि यसरी चेरी ब्लसम सुँघ्ने बित्तिकै त्यसलाई स्वाट हान्ने रे क्या, र पिट्ने क्या त्यसलाई अब केले होइन, लाइक लट्ठी सट्ठीले, जस दुख्ने नि त त्यसलाई, डर लाग्ने भयो त्यसलाई। अनि चार पाँचचोटि कतिचोटि गऱ्यो अनि त्यो आयो नि त्यो अब अरू अरू सुँघेछ केही पनि भएन, तर चेरी ब्लसम सुँघ्ने बित्तिकै
पिटाइ खायो।
अनि त्यसपछि चेरी ब्लसमै सुँघ्न नजाने क्या अब, त्यो टाढाबाट नै त्यो चेरी ब्लसमको बास्ना आउने बित्तिकै त्यो मुसा डराउने रे होइन। त्यो एउटा कुरा भयो। त्यसपछि त्यो मुसाको बच्चा भयो, त्यो बच्चाले जिन्दगीमा कहिले पिटाइ नै खाएको छैन, तर पनि चेरी ब्लसमको स्मेल आउने बित्तिकै त्यो बच्चा डराउने।
डराउने,
त्यो मुसाको बच्चा ठुलो भयो, त्यो मुसाको बच्चाले पनि बच्चा पायो, त्यो मुसाको बच्चाको बच्चाले पनि चेरी ब्लसम सुँघ्यो भने डराउने कि।
So pass down generations and generation,
Generations and generations pass down हुन्छ कि इभन फियर।
है, फेसिनेटिङ। यो चाहिँ मलाई त्यति डिटेलमा चाहिँ थाहा थिएन, यस्तरी पास अन हुन्छ।
हुँदो रहेछ क्या।
Something to think about.
Like addiction पनि पास डाउन हुन्छ अरे। सो लाइक हामी हाइली अडिक्टिभ के अडिक्टिभ छौँ होइन, किनकि अब ह्युमन नेचरै पनि हो अरे अब एडिक्टिभ हुने त। अनि एडिक्सन पनि पास डाउन हुन्छ अरे क्या। So if my father was a addict, high chances मैले सेल्फ कन्ट्रोल राखिनँ भने I would end up an addict as well. Addict भन्ने बित्तिकै it doesn't have to be drugs.
Any kind of addiction.
It could be work, even work is addictive. कोही मान्छेहरू वर्क एडिक्टै हुन्छ, वर्कहोलिक हुन्छ नि।
सो प्रि कन्सेप्सनको एडिक्सनले आफ्टर कन्सेप्सनको त्यो बेबीमा त्यो ट्रेटहरू आउने भयो, डिएनएमै पास हुनुको लागि।
कन्सेप्सनसँग मतलबै भएन कि दाइ, तपाईँको डिएनएमै छ क्या। अब तपाईँ you just pass down once you have a baby, अब अफकोर्स तपाईँको सबै जिन्सहरू जाने भयो, जेनेटिकली जाने भयो होइन। He basically has your genes होइन।
सो हजुरबाउ एडिक्ट थियो, बाउले केही नखाने अरे होइन, अनि बाउको बच्चा भयो भने कस्तो?
अब त्यस्तो डिटेलमा चाहिँ थाहा भएन, तर there is chance.
भनेपछि होइन, मैले भन्नु खोजेको जस्तो लाइक बाउले खाएकै छैन नि त, तर यो त जाने भयो नि त।
It is not about It is not about drugs, just addiction के।
त्यो हजुरबाउकोबाट पनि जान सक्ने भयो नि त बच्चामा त। रोगहरू पनि त्यस्तै हुन्छ, कहिले कहिले एउटा जेनेरेसन स्किप हुन्छ भने जस्तै कि।
ए अँ, तपाईँले त्यही त।
ड्याम। होइन, वाट भइदिएर त।
सो अब let's चाहिँ इमेजिन, अब it could be मेरो भाइको इक्जाम्पल थियो। एडिक्सन भन्ने बित्तिकै त्यही भएर ड्रग्सको मात्रै कुरा गरेर भनेको छैन कि he is a music addict भनौँ, एकदम म्युजिक मनपर्ने भयो, म्युजिक बिना बाँच्नै सक्दैन भन्ने टाइपको मान्छे भयो नि त। हाम्रो हिस्ट्री हेर्ने नै हाम्रो हजुरबा त्यस्तो थियो, अनि कम मात्रामा होला तर मेरो ड्याडीमा पनि त्यही थियो।
ड्याडीले पनि बजाउनुहुन्छ गिटारहरू।
होइन, गिटारै नबजाए पनि लाइक गीत गाउने म्युजिक भनेर त पहिल्यैदेखि हो नि त। अनि त्यो इन अ वे हामी त्यही इन्भाइरोमेन्टमा हुर्किया पनि हो नि त। अब त्यो पुरानो थोत्रो स्पिकर, त्यो क्यासेट हाल्नेमा रेकर्ड गरेर ड्याडीले गीत गाएर हाल्थ्यो त्यति बेला लाइक लाइक होइन, 9-10 हुँदाखेरिदेखि नै।
किड्स। धेरै सानो।
अब अनुजले त झन् अझै बच्चादेखिको देखेको कुरा भयो नि त। त्यसलाई सजिलै एडिक्ट, त्यो कुरामा एडिक्ट हुन गाह्रो के अरे इजी भयो क्या झन् एडिक्ट हुनको लागि त्यो कुराहरूमा।
हो नि।
त्यस्तो पनि हुँदो रहेछ। त्यही भएर यो हाम्रो बेसिकली भन्नु खोजेको यो सबै कुरा चाहिँ अब हामी यस्तो दुईजना किन भन्दाखेरि I think त्यो जेनेटिकली पास डाउन भएको
पास डाउन भएको फिक्स माइन्डसेट पनि त्यसरी।
त्यसरी।
Because of course मैले जे कुरा भने, तपाईँले जे कुरा भनेको, ओभरअल त्यो यसो एउटा पिक्चरमा हेर्ने हो भने it's under that same radar नि त।
हो नि।
Okay, let's jump to the number two. अब ग्रिन लाइमिङ अब सुरु भइसकेपछि चाहिँ माइन्डसेटहरू चेन्ज हुँदै गयो। अनि अब सक्सेस कसरी आइन्छ, अब सक्सेसफुल कसरी हुन्छ भन्ने कुराहरूमा धेरै सोच्न थाल्यो नि त, होइन? So it was all about कुरा गर्दै जाँदाखेरि चाहिँ you have to be able to do hard things भन्ने कुरा आइरहेको हुन्थ्यो नि त। अनि कतिजना मान्छेहरूलाई फलो गर्थेँ, इन्फ्लुएन्सर्सहरू, लाइक अब फिटनेस पिपलदेखि लिएर सबैजना। अनि I was that person who would always avoid cold showers. मैले कहिले पनि अब चिसो पानीले नुहाउनु खोज्दैन। बच्चादेखि नै अब घरमा सोलर, तातो पानी नभए पनि लाइक पानी तताएर नुहाउने, त्यसरी त्यो लाइफस्टाइल थियो। अब पछि झन् सोलर आयो, तातो पानी घरमा अल the time. झन् अस्ट्रेलिया आयो, तातो पानी अल the time. कहिले पनि अब त्यो चिसो पानीले नुहाउनुपर्छ भन्ने कुरै भएन नि त। अनि I recently, it's been 3 months, I started only taking cold showers.
Benefit feel भइरहेछ तिमीलाई?
धेरै बेनिफिट फिल भइरहेछ। अब बेनिफिट कस्तो खालको बेनिफिटहरू भन्दाखेरि, एक अब यो कोल्ड सावर लिनुको कारण चाहिँ अर्को कुरा चाहिँ आफ्नै फिटनेसको लागि पनि हो। आफ्नो जुन अब यो वेट लस, फ्याट लसको जर्नीमा लागिरहेको थिएँ। अभियसली मैले पहिला पनि भन्थेँ कि कोल्ड सावर लिइसकेपछि as soon as you expose your body to cold, body starts utilizing the brown fats. So brown fat use गर्ने बित्तिकै फ्याट लस पनि भयो नि त, you're burning more calories. अनि चिसोमा त्यो एक्सपोज भइसकेपछि त्यो एउटा त्यो हेल्प पनि भयो। अर्को कुरा चाहिँ मैले के फिल गरेको भने अब माइन्ड क्लियर हुने, एनर्जेटिक फिल हुने, अब मेटाबोलिजम राम्रो हुने, त्यो सबै चिजहरू त सबै ए प्लस कुराहरू भइहाल्यो। इम्युनिटीको लागि पनि एकदम राम्रो हुने रहेछ क्या कोल्ड सावर्स, होइन? विच अब मलाई फिल भइरहेको छ त्यो कुराहरू। अब मलाई क्रोनिक साइनसाइटिसले क्या सताइरहेको थियो, होइन? अनि अब साइनस छ, पिनास छ भनेपछि त मान्छेहरूलाई चिसो बाट बस्न खोजिरहेको हुन्छ।
बस्न खोज्छ।
I don't drink cold stuff, छुट्टै कुरा हो। अहिले चाहिँ अलिक चिसो चाहिँ खाँदिनँ मैले, तर I started taking cold showers. अनि मेबी त्यो कुरा गर्न थालिसकेपछि पनि मेरो इम्युनिटीहरू पनि बुस्ट होला, because cold सावर एक्सपोजर भइसकेपछि हाम्रो व्हाइट ब्लड सेल्सहरू पनि बढ्छ, which is for our immunity. अनि कोल्ड सावरहरू भइसकेपछि मलाई खोकी लागेको पनि छैन। कोल्ड सावर गर्न थालिसकेपछि मलाई रुगा लागेको पनि छैन। अनि म पनि बिरामी नभइसकेपछि मेरो घरमा पनि मान्छेहरू बिरामी भएको छैन, बाबु पनि धेरै बिरामी भएको छैन।
होल फ्यामिलीलाई नै हेल्प भइरहेछ।
प्लस अब it was about doing hard things, होइन? कोल्ड सावर त्यो चिसोमा परेर त्यो भएर त्यो गरिसकेपछि अनि त्यो अर्कै नै फिल हुने रहेछ कि। So I hope I can continue to do this in winter as well. अहिले त गर्मी महिना छ, सजिलो हुन्छ।
सजिन्छ।
तर गर्मी महिनामा पनि सुरु सुरुमा गाह्रो भएको हो, एकदमै जाडो भएको, एकदम क्विक मात्रै गर्न सक्ने। तर न हुन्छ नि, पहिला चाहिँ अब बिचबाट सुरु गरेर ठिक्क ठिक्क चिसोबाट सुरु गरेको थिएँ। अब भने अहिले चाहिँ अब like I can just go in the cold shower, फरक पर्दैन अहिले चाहिँ। त अहिले पनि लाइक एकदम कम हुन्छ, एकदमै थोरै हुन्छ। अफकोर्स पानीमा पर्ने बित्तिकै अलिकति त हुन्छ, होइन? बट त्यो सेल्फ कन्ट्रोल ल्याउन सजिलो भएको छ अहिले चाहिँ compare to when in the beginning. अनि अर्को कुरा के भने काममा, मेरो काममा क्या गर्मी भइरहेको हुन्छ, होइन? मान्छेहरू सेम अब टेम्परेचरमा काम गरिरहेको छु, मसँग काम गर्ने साथीहरू पसिनै पसिना भएर फ्याँ फ्याँ भइरहेको छ, होइन? तर मलाई त्यस्तो गर्मी नै भएको छैन कि। कोल्ड सावरले गर्दाखेरि I think, यो मेरो पर्सनल एक्सपिरियन्स हो, होइन, it could be some other things, I don't know, तर कोल्ड सावर लिन थालिसकेपछि मैले हाई टेम्परेचरहरू पनि ह्यान्डल गर्न सक्ने भइरहेछ। I don't sweat as much. मलाई गर्मी पनि धेरै हुँदैन। मान्छे पुरै दुइटा दुइटा फ्यान चलाएर बसिरहेको छ मेरो साइडको केटाले, मलाई फ्यानै चलाउनु परेको छैन। गर्मी भएको छ अफकोर्स, गर्मी नै नभएको होइन, तर लाइक ह्यान्डल गर्न सकिरहेको छु कि त्यो टेम्परेचरहरू मैले।
त्यही मान्छे पहिला कति गाह्रो हुन्थ्यो होला तिमीलाई, होइन?
लास्ट इयर, लास्ट इयरसम्म त ओ my God, झन् अहिले झन् काम गर्ने कस्तो हुन्छ, अब हाम्रो लाइक अब अकर्डिङ टु कस्तो खालको बोर्डहरू बनाइरहेको छ, त्यो अनुसारको ठाउँ पनि बेहरू चेन्ज भइरहन्छ। अहिले झन् यस्तो कुनामा लगेर राखिदिएको छ क्या, नो एयर फ्लो, होइन? फ्यानबाट पनि तातो हाल्छ, त्यो फ्यान चला तातो हावा चलाउनु भन्दा त बरु फ्यानै नचलायो भने ठिक भने जस्तो भइरहेको छ कि मलाई। I think it has helped me really.
अस्ट्रेलियाको गर्मी।
त्यो एउटा फिजिकली, फिजियोलोजिकली पनि मलाई धेरै हेल्प भइरहेको जस्तो लाग्छ कोल्ड सावरले। So I recommend cold showers to everybody.
हो नि।
अनि मैले मेरो काममा साथीहरूलाई भनिरहन्छु होइन, start taking cold showers bro, it improve really.
Cold Shower त धेरै राम्रो, स्ट्रेसको लागि भयो, ब्रेनको लागि धेरै राम्रो छ, धेरै कुराको छ एडभान्टेज कोल्ड सावरको पनि। अझै त्यो आइस डिपहरू गर्छ नि मान्छेहरूले, त्यो खालको गर्न सक्यो भने त झन्।
अब गर्ने बिस्तारै। अब I think बल्ल मेरो बडी युज हुँदैछ, किनकि अब सिधै अब कोल्ड सावर लिन्छु भन्ने बित्तिकै गएर होइन, एक हप्तामै आइस डिप भन्नु थाल्यो भने त फेरि बिरामी होला के होला भन्नु।
अन्त बिरामी होला, बस्न नै सक्दैन होला नि।
तर अब बडी पनि अक्लाइमेटाइज भने जस्तो हुन्छ नि होइन, त्यो भइरहेको छ जस्तो लाग्छ कि मेरो बडी अहिले।
अँ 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 हो, सही सही।
So I can handle cold a lot more better.
अब जाडो महिनामा चट्टै चिसो पानीले नुहाइदिने होइन, सकिहाल्यो त्यसपछि त।
नुहाइदिने। अनि त्यो अब रियल टेस्ट चाहिँ अब विन्टरमा हुन्छ मेरो,
अँ, दुवैजना गरौँ न हामी।
तर गर्ने नै हो म त।
अँ,
Like I think I never go back to hot showers now unless अब I'm taking bath होइन, बाथटबमै बसेर रिल्याक्स हुने भने छुट्टै कुरा हो, तर तातो पानीले नुहाउनु चाहिँ नुहाउँदैन।
hot shower. अँ, चिसो पानीले। अँ।
अनि अर्को कुरा चाहिँ कस्तो हुने भनेदेखि like the most insane ideas होइन मलाई सावरमा आउँछ भने, सावर लिइरहन्छु, त्यो चिसो पानीमा बसिरहन्छु, I don't know मेरो अब के के सोचिरहन्छु नि त होइन। अनि एउटा दामी आइडिया हेर्नु नि, ओ सिट यस भन्ने चाहिँ मलाई त्यो सावरमा आइरहेको हुन्छ क्या। अनि मैले मेरो बुढीलाई पनि भनेँ क्या होइन, अनि I just came up with this idea, थाहा छ कहाँ भने सावरमा भनेर हाँस्छ क्या होइन, सिधा चाहिँ अब हुन्छ नि उसलाई त हाँस्छ।
है। अँ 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 अँ।
तर एकचोटि होइन दुईचोटि होइन, I have come up with like so many ideas के।
दामी कुरा भयो नि त त्यो त।
I think अब त्यो ब्रेन त्यो रिसेट हुनुलाई पनि हेल्प हुन्छ क्या त्यो अब, because like of course अब धेरै बेनिफिट्सहरूमा त्यो कुरा पनि पऱ्यो नि त।
मेबी यस्तो नि भइरहेको हुनसक्छ नि त। अब हामी जेनरली यतिकै बस्दाखेरि हाम्रो ब्रेनमा पनि त कति नोइज छ नि त, डिस्ट्र्याक्टेड छ, चाहिने कुरा नसोचेर दुनियाँ कुरा घुमिरहेको हुन्छ। कोल्ड सावर झ्याप्प गइदियो, ब्रेन फ्रिज भए जस्तो एकछिन त्यो दुनियाँ कुरा सबै हट्यो त्यो, किनभने त्यो त इन्टेन्सनल स्ट्रेसमा आफूलाई पारेको भयो नि त। न फाइनली मेबी ब्रेनलाई त्यो टाइम भयो होला कि राइट कुरा सोच्ने खालको, तिमी कस्तो मान्छे हो, तिम्रो सोचाइ कस्तो हुनुपर्ने थियो, फाइनली टाइम पायो नि त त्यो मोमेन्टमा भने जस्तो मेबी, होइन?
त्यही त, त्यही त, जे नि हुनसक्छ, but it's like it's a very good thing.
अँ।
ल let's go on to yours.
So मेरो नेक्स्ट चाहिँ ह्याबिट चेन्ज हो। मैले यसको बारेमा पनि हामीले पोडकास्टमा कुरा गरेको थियौँ, स्लिप, Prioritising sleep.
Sleep, yes.
अनि because I always struggle with sleep सानै उमेरदेखि नै। अब निन्द्रालाई त्यो जुन लेभलको एउटा प्रायोरिटी दिनुपर्ने कहिले पनि दिँदै दिएन। I always used to think sleeping was an absolute waste of time, होइन? अब बुढो हुँदै गयो, बडीले धेरै खप्दै गयो, अनि त्यसपछि स्लिप डेप्रिभेसनको प्रब्लम्सहरू मैले रियल लाइफमा फेस गर्न थालेपछि त्यो चेन्ज निड।
Problems like एकचोटि रिक्याप हानिदिनु।
धेरै प्रब्लम्स नि, अब जस्तै बिरामी धेरै हुने, होइन? राम्ररी धेरै नसुतेपछि बिरामी धेरै हुने। अब सिम्पल एउटा अभियस के हुन्छ भन्दाखेरि रुगा भेटिहाल्यो, प्लस लथार्जिक हुने, होइन?
रुगाखोकीले पनि भेटिहाल्यो।
एनर्जी डाउन, जहिले पनि मुड अफ, सानो सानो कुराले ट्रिगर्ड हुने, धेरै नै धेरै नै।
ट्रु, इरिटेबिलिटी, इरिटेट हुने।
अनि बाबु जन्मेपछि पनि झन् अब कस्तो भयो भने अब आफ्नो लाइफस्टाइल पनि त्यस्तै थियो नि त, लेट नाइट भिडियो गेमै खेलिरहेको हुन्थ्यो पहिला बाबु सानो हुँदा। मौका पाउने बित्तिकै धेरै रातिसम्म भिडियो गेम खेल्ने, अभियसली बिहान बाबु हेर्नु पऱ्यो, सो आफू त सुतेको छैन नि त, ऊ उठ्छ फुल एनर्जीमा, अनि त्यो एनर्जी मिटै गर्न नसक्ने कि आफू लो एनर्जीमा हिँड्ने भयो नि त।
अफकोर्स।
सो धेरै नै डिसएडभान्टेज छ खासमा स्लिप नपुग्नुको। अनि अहिले कस्तो भएको छ भन्दाखेरि इन्टेन्सनली स्लिपलाई प्रायोरिटाइज गरेपछि चाहिँ कस्तो भने I even tried going really early अनि waking up at 5 AM in the morning, होइन? त्यसपछि नेपाल गयो, त्यो सबै डामाडोल भयो। तर अहिले चाहिँ कस्तो भएर होलिडे मोडमा गयो।
होलिडे।
अनि अहिले कस्तो छ भन्दाखेरि चाहिँ जस्तै इभन कमिङ ब्याक अहिले अब स्लिप साइकलै डामाडोल छ नि त, अब अस्ट्रेलियाको टाइम चेन्ज त्यो सबै। तर अहिले कस्तो भइरहेछ भने 11 बजे सुत्यो भने यत्तिकै सुत्छ क्या म, केही टेन्सनै छैन, सुत्यो भुस निदाउने हो कि, अनि 7, 7:30मा उठिरहेछ। त्यो भनेको like good 6.5 to 7 hours sleep भयो नि त। अब एक्ज्याक्ट कति रेम छ, कुन कस्तो छ त थाहा भएन, तर लाइक I'm sleeping नि त। वेयर पहिला पहिला मैले स्लिपलाई प्रायोरिटाइज नगर्दाखेरि सुत्न यति कम सुतिरहेको हुन्थ्यो नि त म। सो नेचुरली म त एकदम टायर्ड हुनुपर्ने, धेरै सुत्नुपर्ने हुन्थ्यो नि। तर एकदम स्लिप सुत्यो भने पनि अनि त्यो डिस्रप्टेड स्लिप कि एकदमै छोटो छोटो सुत्ने, सुत्यो भने बिचमा उठिदिइहाल्ने, त्यस्तो खालको। अहिले चाहिँ वेराज अब हिजोकै कुरा छ भने बाबु सुतेन भनेर बसिरहेको थिएँ, बाबु 11 कतिमा सुत्यो, त्यसपछि आफूहरू पनि सुत्यो, सुत्ने बित्तिकै ड्याङ्ग निदायो, बिहान उठ्दा एकैछिन 7, 7:30। अस्ति अफिस जानुपर्ने 8 बजेर उठिरहेँ होइन, अलार्म नराख्दाखेरि। So I'm having proper sleep अहिले चाहिँ। सो त्यो एउटा त्यो स्लिपलाई त्यो इन्टेन्सनली एउटा रिस्पेक्ट गरेपछि त्यो स्लिप पनि नेचुरली आउन थालेको जस्तो फिल भइरहेछ है मलाई।
त्यही त, त्यस्तो नि हुन्छ। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ स्लिपसँग चाहिँ कस्तो एक्सपिरियन्स भएको छ भने, let's say if I have something that I have to do, त्यसको लागि म राति 1 बजीसम्म उठेर गरेर बिहान 5 बजी उठ्दा पनि मलाई फरक पर्दैन क्या फेरि। I don't know, ब्रेनै त्यसरी वायर्ड भइरहेको हुन्छ कि। तर अब होइन, म यो गर्दिनँ, म सुत्नुपर्छ भनेर गएर म if I sleep at 10 o'clock, बिहान 5 बजी उठ्दाखेरि म टायर्ड फिल भइरहेको हुन्छ कि। किनकि I don't know, अब त्यो थ्रु आउट त अब सुतिरहेको बेला पनि त्यो कुराहरू सोध्छ कि
मैले गर्नुपर्ने गरेन भने जस्तो।
एउटा काइन्ड अफ रिग्रेट त्यस्तो कुराहरू हुने हो कि। So there could be few things going on in my brain होइन। अनि त्यही भएर बिहान उठेर पनि झन् टायर्ड हुने हो कि, because last 1-2 महिना पनि त्यस्तो भएको छ कि। अनि अब के कामहरू गर्दाखेरि like I would be staying up late, बिहान 5 बजे काममा जानु छ, तर म 1 बजीसम्म उठिरहेको छु, लाइक I go 1 बजेको टक्क सुत्यो भने 5 बजी उठ्दाखेरि only 4 hours of sleep, but still even better than if I would have gone to sleep at 10 o'clock.
है, त्यहाँ स्लिप भन्ने कुरा नि इन्ट्रेस्टिङ छ भने।
अब I think like अब यो सबै चिज अब फिजियोलोजिकली अब एभ्री इन्डिभिजुअल is different, सबैको डिफ्रेन्ट पनि हुन्छ नि त।
धेरै नै। तिमीलाई सुत्नलाई त्यस्तो टायर्ड भएपछि तिमी सुत्न सक्छ भन्छ नि त, म अहिले सुत्दैन सुत्दिन्छु भनेर हुन्छ नि त। अब म अस्ति नेपालमा हुँदाखेरि तिलिचो गएँ नि त। अब फर्स्ट अब भोलि तिलिचो जाने भनेर आज भिनाजुकोमा गएर बस्यो, त्यो रात निद्रा परेन। भोलि बिहान तिलिचोको लागि हिँड्यो, त्यो रात निद्रा परेन, पर्सिपल्ट निद्रा परेन, चौथो दिनसम्म निद्रा नपरेको कि।
भनेको राम्रोसँग नसुते?
सुत्दै नसुतेको।
सुत्दै नै नसुते 4 दिनसम्म?
सुत्दै नसुतेको। अँ। त्यो अब यस्तो भइसक्यो कि म त मर्छु क्या अब निन्द्रै नपुगेर भने जस्तो भइसक्यो। तर सुत्न नसक्ने अब टाइम, अब झन् त्यतिखेर त अब टाइममै सुत्न जाने भयो, सबै कुरा भयो, अब वेदरहरू सबै मिलेको, त्यस्तो लाइट साइट धेरै चलाएको छैन, फोन चलाएको छैन, खासमा त्यस्तो स्टिमुलसहरू पनि त्यस्तो केही छैन नि त।
त्यही त।
स्टिल सुत्न नसकेको। अनि फाइनली अब तिलिचो चढ्ने दिन भयो होइन।
अब ऊ भयो कि
एक्साइटेड हो कि brain धेरै जे नि हुनसक्छ, अब खै के हो, त्यो सुत्नै सकेन।
Excited, anxiety, जे पनि हुनसक्छ नि।
अनि तिलिचो चढ्ने दिनमा बिहान उठेर अब हेऱ्यो होइन, अब यहाँबाट त 4 बजे हिँड्नु पऱ्यो। आफ्नो फोर्थ डेमा जब त्यो फेरि त्यो कुनै दिनमा केही इम्प्याक्टै भएको छैन क्या बडीलाई, टाउको दुख्या पनि छैन, अब आफूलाई निन्द्रा नपुगेको जस्तो टायर्ड भएको जस्तो नि भएको छैन। तर जुन दिन त्यो तिलिचो चढ्ने बिहान थियो, त्यो निन्द्रा नपुगेको त्यो रात सकेर त्यो बिहानमा आउँदाखेरि चाहिँ यो पुरा टाउको पछाडि होइन run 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 त्यो यस्तो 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 भएर दुखिरहेछ क्या टाउको होइन। अनि यस्तो सोचेँ, ल माथि पुगेर के हुन्छ क्या हो, क्राम्पै हुन्छ क्या हो होइन, सुत्या छैन राम्ररी भनेर सोचेँ। तर यसो अब आइ त
4 दिन नसुतेको नि तिलिचो ट्रेक हानेर आयो।
तर अमेजिङ कुरा के भयो भन्दाखेरि जब माथि गयो नि, कम्प्लिटली त्यो हेडेक गन के। अनि 3 आवर्स जस्तो, लाइक 3.5 आवर्स जस्तोमा त्यो तिलिचो पुरै चढेर भ्याइदियो कि। कस्तो म अर्कै रमाइलो होइन, त्यहाँको भाइबै अर्को नि त त्यो होइन।
त्यहाँ त If you have not been to Tilicho, is a must.
Highly recommendable.
Trek, brothers and sisters.
टाउको दुखेको सबै हरायो क्या।
होइन, टक्क त्यो धौलागिरी एउटा टक्क बिहान सनराइज हुने बेलामा त यस्तो बबाल देख्ने क्या।
इन्सेन। सो स्लिप एकदमै इन्ट्रेस्टिङ रिलेसनसिप छ भनौँ न स्लिपसँग, तर फाइनली अहिले चाहिँ बेटर हुँदैछ त्यो रिलेसनसिप।
जस अवेर पनि भइरहेको छ कि अब स्लिप is important.
एकदमै।
And you are trying to sleep. मेरो अर्को हेबिट मैले चेन्ज ल्याएको, पहिला पहिला चाहिँ अब अनकम्फर्टेबल कन्भर्सेसनहरू चाहिँ मैले अभोइड गरिरहेको हुन्थेँ, like uncomfortable in a sense मलाई कोही मान्छे मन पर्दैन, के बोल्ने भने जस्तो सोच्थेँ क्या मैले होइन, होइन।
अभोइडै गर्दैन।
अभोइडै गरिदिन्थेँ क्या मैले, हुन्छ नि, like I would not be bothered about, like if I don't like it, अब I don't like it भनेर जस्तो एटिट्युड पनि थियो मलाई होइन। किनकि त्यो किन इन अ वे कस्तो भने अब त्यो मान्छे मन पर्दैन नि, I could not deal with that, अनि त्यो अनकम्फर्टेबल अक्वर्ड हुने नि त होइन। अनि त्यसपछि I would not have that conversation with those people होइन।
तर अब स्पेसली अब यो चाहिँ कस्तो भने प्रोफेसनल लाइफमा चाहिँ अनकम्फर्टेबल हुनुले चाहिँ मलाई धेरै हेल्प गर्यो, because I started realizing कि I should not be doing this. यो अनकम्फर्टेबल पनि it's a part of my growth. So if you are an open minded person and if you are looking for a growth, त्यो अनकम्फर्टेबल पनि इम्ब्रेस गर्नु पऱ्यो भन्ने कुरा त्यो सिकेको भयो नि त। सो रियल लाइफ इक्जाम्पल चाहिँ म के दिन्छु भनेदेखि चाहिँ मेरो काममा चाहिँ एकजना एउटा केटा छ। अनि त्यो केटासँग मैले सुरुमा अब 4 वर्ष अगाडि काम सुरु गर्दाखेरि चाहिँ ठिक ठिकै राम्रै थियो साथी भनौँ न अब, होइन। तर एट the बिच बिचतिर गइसकेपछि चाहिँ लाइक त्यो रिलेसनसिप अलिकति फक्टअप भयो क्या। किन भन्दाखेरि त्यो केटासँग चाहिँ अलिकति एङ्गर म्यानेजमेन्ट इस्यु छ क्या, एकदम रिसा छ क्या त्यो केटा चाहिँ क्या। अनि एक दुईचोटि ठ्याकठुक पऱ्यो। अनि त्यसपछि मैले त्यसलाई अभोइड गरिदिन्थेँ। किन भन्दाखेरि लाइक अब त्योसँग कुरा गरेँ, मलाई पनि रिस उठ्छ, मेरो पनि मुड अफ हुन्छ, होइन। अनि why बदर, वास्तै नगरिदिन्थेँ क्या मैले, होइन। अनि भरे त्यो केटा अब अहिले सुपरभाइजर भइसक्यो क्या। अनि I have to face him every day होइन।
Every time.
अनि त्यो झन् वर्स भएर गयो क्या त्यो कुरा अब, हुन्छ नि। Because अब उसले अब हाम्रो काममा कस्तो हुन्छ भने एउटा सिनेरियो दिउँ, होइन, कन्टेक्स्ट भनौँ न, होइन, अब हेर्ने मान्छेलाई अब काममा कस्तो हुन्छ भने लाइक you doing your आफ्नो प्रोजेक्ट हुन्छ, आफ्नो काम गरिरहेको हुन्छ, but the supervisor comes and ask you what's going on, के भइरहेछ, तँलाई के चाहिन्छ। अब हाम्रो त टन्नै सामानहरू पनि चाहिरहेको हुन्छ, अनि के चाहिएछ, के चाहिएको छैन, के भइरहेछ, you missing anything टाइपको कुराहरू हुने, त्यस्तो कुराहरू हुने। अनि त्यो कुरा हुने बेलामा त्यो कन्भर्सेसन पनि गर्न मन नलाग्ने कि त्यो केटासँग अब, हुन्छ नि। अब यसो के कुरा गर्यो, त्यसले the way he talks back नै रिस उठेर आउने क्या मलाई अब, हुन्छ नि। त्यसले खास के अब मसँग साइडमा उभिरहेको मान्छेलाई केही भएको छैन, तर मलाई चाहिँ त्यो हुने क्या अब।
अफेक्टै भइसकेको थियो।
अनि एउटा पोइन्ट आयो, अनि त्यो मलाई रियलाइज भयो कि अब I should not be doing this. अब यो चिज चाहिँ मैले अब मलाई अनकम्फर्टेबल हुन्छ, अक्वर्ड हुन्छ, तर यो चिजलाई मैले सही तरिकाले ह्यान्डल चाहिँ गर्नुपर्छ भन्ने टाइपको एउटा फिलिङ आयो क्या मलाई, हुन्छ नि। अब I don't know how I was going to do this भन्ने कुरा एउटा जस्ट एउटा सोचाइ मात्रै थियो मेरो। टक्क लगाएर काममा एउटा सिचुएसन आयो, there is a one on one performance review. त्यो केटा सुपरभाइजर हो, पहिला चाहिँ दुईजना हुन्थ्यो, अनि फर सम रिजन त्यो अर्को केटा चाहिँ छैन अहिले, उसले अर्को सेक्सन हेर्छ, होइन। अब मेरो डाइरेक्ट रिपोर्टिङ सुपरभाइजर नै त्यही केटा हो क्या, होइन। सो अनि त्यो केटासँग one on one performance review हुने बेलामा चाहिँ त्यसपछि अब तेरो यस्तो यस्तो रिभ्यू छ, let's go in the office भने, अलराइट ब्रो भने। अब त्यो मैले सोचिसकेँ क्या। एक दिन अगाडिसम्म चाहिँ के भइरहेको थियो अरे, त्यो मेटालिकाको कन्सर्टको बेलामा हो क्या त्यो चाहिँ, होइन।
सो रिसेन्टै हो यो।
रिसेन्टै कुरा, मेटालिकाको कन्सर्टको बेला मैले काममा सिक सिक हानिदिएको थिएँ, यसो यसो अलिकति झमेला भएको थियो त्यति बेला पनि। अनि I was prepared, Monday जाने बेलामा चाहिँ के न के चाहिँ हुन्छ, बवाले हुन्छ, अब के अब 2 विक्स नोटिस दिन्छ, होइन, के चाहिँ अब कुरा ठिक हुन्छ भने जस्तो भइरहेको थियो।
केही न केही भन्छ।
I was not thinking मैले यस्तो खालको कन्भर्सेसन त्योसँग गर्छु, त्यो एउटा अनकम्फर्टेबल कन्भर्सेसन भनेर सोचेको थिएँ क्या मैले, हुन्छ नि। अनि त्यसपछि अब त्यसलाई पनि के भयो, अब वेडनेसडे थर्सडेको कुरा थियो, ए मैले त्यसलाई पुरा त्यसले टेक्स्ट गर्थेँ, मैले इग्नोरै हानिदिएँ क्या, त्यसले रिप्लाई पनि नगरिदिएँ क्या मैले, होइन। अनि त्यसपछि अब मेसेजको रिप्लाई पनि गरेन, फोन गरेको थिएँ, फोन पनि उठाएन, होइन। सिधै मन्डे गएर भेट्छु, जे सिकेको छ I will deal with it भन्ने कुरा थियो। अनि त्यसपछि मन्डे ठ्याक्कै त्यही भन्यो त्यसले, अनि यसो यसो छ आइज भनेर भन्यो। अनि त्यसपछि लाइक म एकदम काम भएँ, एकदम काम डाउन, होइन। अब रिसाउनु चाहिँ भएन, किनकि रिसाएर आफैलाई नै घाटा हो। 2 विक्स नोटिस दिएर पनि काम छैन, आफैलाई नै घाटा हो त्यो एउटा केटाले गर्दाखेरि, होइन।
घाटा।
Because I love my job, right. अब त्यो एउटा मन नपर्ने अक्वर्ड पार्ट नै मेरो कामको त्यही एकजना केटा भइरहेको थियो क्या। अनि वान अन वान त्योसँग अफिसमा गएर बसिरहेको थिएँ। अनि त्यसपछि अनि हाम्रो काममा चाहिँ कस्तो हुन्छ भनेदेखि we get a bonus every end of the financial year. अनि त्यो पर्फर्मेन्स रिभ्यूमा कति पर्सेन्टेज आउँछ, अनि त्यो पर्सेन्टेजको बेसिसमा we get the percentage of the bonus, त्यस्तो खालको हुन्छ। अनि त्यति बेला चाहिँ त्यसले के भन्यो भने मैले त्यसलाई सोधेँ, is this about the bonus that we get at the end of the year? होइन, त्यस्तो होइन, त्यो it's just a personal one on one kind of thing to see where you are, what you are feeling and this kind of stuff भने like that's new भने जस्तो भइरहेको थियो क्या मलाई पनि, होइन। सो it's different thing भने जस्तो फिल भयो मलाई त्यसलाई पनि, होइन। अनि हिँड्दा हिँड्दै मैले सोचेँ क्या अफिसमा गइरहेको बेलामा। अनि त्यसपछि गएँ, बसेँ। त्यसपछि के गरिरहेको छस् तैँले, के भइरहेछ भने I told him like अब त्यो लाइफ बिजी भइरहेछ, अब टोडलर छ, I have a toddler at home, होइन। यहाँको सिफ्ट सकायो, त्यहाँ गएपछि घर गएपछि अब मेरो सेकेन्ड सिफ्ट सुरु हुन्छ त्यस्तै। Plus I have my thing, अब videos, YouTube and everything going on, यताउता भइरहेको छ। I'm busy all the time, right? And I'm trying to focus on the growth, the positive side. अब जति हार्डवर्क भए पनि, जति स्ट्रेसफुल भए पनि, त्यो एउटा जुस जुन निचार्छ, त्यो जुस चाहिँ अब मिठो जुस खाउँ भने जस्तो हुन्छ नि, त्यस खालको कुराहरू हुँदै गयो। त्यो पनि अनि खुसी हुँदै गयो। अनि तसुना तेरो चाहिँ के भइरहेछ भनेर सोधेँ क्या मैले त्यसलाई। अनि भयो क्या त्यो, हुन्छ नि, लाइक सेट, अब ल मैले सोचेकै थिएन क्या त्यसले, हुन्छ नि, होइन?
मलाई कसैले सोध्छ भन्ने सोचेकै थिएन त्यसले।
अनि त्यो नि अब वाट भने जस्तो भयो क्या। त्यो फेरि जिम फ्रिक हो, या च्याक छ फेरि ब्रो, होइन? अनि त्यसलाई सोचेँ, अनि त्यस्तो केही पनि छैन। घोडा जसरी काम गरेको छ, होइन? लाइक बिहान अब 10 घन्टा एभ्री डे काम गरेछ, फ्राइडे पनि 10 घन्टा काम गर्छ होला त्यसले। त्यो बाहेक त्यसले गर्ने भनेको अब क्लब स्लब यताउता पार्टी सार्टी भनेर त अलिअलि गर्छ क्या, त्यो पनि त्यस्तो गर्ला जस्तो मान्छे छैन क्या त्यो फेरि। अनि जिम, त्यसले मलाई एन्सर दिएको नै थियो जिम। अनि त्यही हो। अनि म क्रिसमसमा अब आइसल्यान्ड जाँदैछु, किनकि मेरो गर्लफ्रेन्ड चाहिँ आइसल्यान्डबाट हो भनेर भन्दै थियो कि त्यसले। So we going and spending time with the family यताउता थियो। अनि I like love Iceland, होइन? नर्दर्न लाइट्स यस्तो यस्तो कुराहरू त मलाई क्या मनपर्ने कुरा भयो नि त। आइसल्यान्डको घोडाहरूको बारेमा सुन्नुभएको छ तपाईँले? सो आइसल्यान्डको घोडा यस्तो खतरा घोडाहरू भयो कि आइसल्यान्डको त्यो स्पिसिस होर्सेस, अनि यस्तरी प्रिजर्भ गरेर आएको छ कि आइसल्यान्डको घोडाहरूलाई त if one horse leaves Iceland, that horse is never coming back to Iceland again के।
घोडाको बारेमा चाहिँ छैन।
किनकि त्यो घोडाले अरू चिजहरू केही ल्याएर त्यो ओरिजिनल आइसल्यान्डको घोडाहरूको चाहिँ स्पिसिसमा तलमाथि हुन्छ भनेर। अब यस्तो लामो त्यो पुरा भएको यस्तो ब्युटिफुल हर्सेसहरू हुन्छ क्या।
है।
अनि प्लस नर्दर्न लाइट्स यस्तो, अनि त्यो बारेमा कुरा भयो भने त जान्छस् त हेर्न भनेर, अँ तिनीहरूले कहाँ मिडल अफ नोवेयर कतातिर यस्तो के एयरबिएनबी बुक गरेको छ अरे नर्दर्न लाइट्सहरू हेर्नलाई। बट आइसल्यान्डमा नर्दर्न लाइट्स is like जतिलाई पनि देखिरहन्छ अरे राति भएपछि, you don't have to actually go anywhere to
क्या लकी के आइसल्यान्ड गएर।
भनेर यस्तो राम्रो पर्सनल कुरा भयो क्या त्योसँग, होइन? अनि त्यो कुरा हुँदै गइसकेपछि अनि राम्रै कुरा भयो, अनि कम्पनी यताउता कुरा भयो। अनि लास्टमा गएर अक्वर्ड कन्भर्सेसन चाहिँ, अब यो त अहिलेसम्म लाइक हल्का मात्रै कुरा भइरहेको थियो। अक्वर्ड कन्भर्सेसन चाहिँ के भयो भने, अनि any changes that you would like to see, होइन, तँलाई केही कुरा चित्त बुझिरहेको छैन यताउता भनेर सोधिरहेको थिएँ। अनि I feel like fuck, के भयो के भयो त्यति बेला, होइन, this is the time I have to fucking tell him भने जस्तो भयो क्या मलाई, होइन? अनि मैले त्यसलाई भनेँ कि यार, अरू त सबै कुरा ठिकै हो, तर तेरो र मेरो बिचमा नै एउटा there some kind of heat that's going on, right? एउटा बिफ भनौँ न, होइन, लाइक हिडन बिफ जस्तो। हामीले अब एकअर्कासँग झगडै चाहिँ गरेको छैन, but there is something. As soon as we start talking, it go it the हुन्छ नि, टेम्परेचर राइज हुन्छ त्यहाँनिर, होइन? So it doesn't go well. तर you have to accept कि तँलाई एङ्गर इस्यु चाहिँ छ, होइन? तैँले जसरी कुराहरू डिल गरिरहेको छस्, त्यो चाहिँ मलाई चित्त बुझेको चाहिँ हुँदैन, बट I understand, किनकि अब त्यो भर्खर 23-24 वर्षको केटा हो, I'm like 36, होइन? अनि हामीसँग अब धेरै एज ग्याप पनि छ। When I was your age, म तँ जस्तै थिएँ, मलाई नि एकदम रिस उठ्थ्यो मान्छेहरूसँग, I was rude, त्यस्तो भइरहेको हुन्छ। तर त्यो कुरा फिल चाहिँ भइरहेको हुँदैन आफूलाई। त्यो कुरामा वर्क चाहिँ गर, just don't be rude to me, होइन? म तँसँग कहिले पनि रुड हुँदैन। So come and talk to me nicely, I will talk to you nicely. मलाई त्यो रियाक्ट गरेर रिसाएर कुरा गरिस् भने चाहिँ that's where things are going to get escalated. त्यो कुरा चाहिँ तँ माइन्ड गर, किनकि तँ मेरो सुपरभाइजर हो, I have to see you every day, होइन? तँ त्यो कुरामा वर्क गरिस् भने म मेरो साइडबाट पनि वर्क गर्छु and we can make this work भनेर म त्यसलाई भन्थेँ क्या। त्यो भनेपछि त्यो पनि एकछिन टुवा परे जस्तो भयो, होइन? फ्रिज भयो क्या त्यो पनि। अनि त्यसपछि त्यसले पनि के भन्यो भने हो, लाइक त्यो पनि क्या, अनि एउटा we were all of a sudden we were in the same page क्या त्यसपछि, हुन्छ नि। हो, मलाई पनि त्यस्तो भइरहेको छ समटाइम्स। अब हुन्छ नि, झन् स्पेसली सुपरभाइजर काम गर्न थालिसकेपछि I start getting very stressed, होइन? अनि त्यो फ्रस्ट्रेसनहरू कहिले काहीँ चाहिँ बाहिर गएर अरूमा टिम मेम्बरहरूमा पनि निस्किरहेको हुन्छ मेरो। तर म त्यो एकदम वर्क गर्न खोजिरहेको छु, so I try my best, होइन? अनि तँलाई त्यस्तो फिल भयो, म रुड भएको जस्तो फिल भयो भने पनि just pull me and tell me that was rude, मलाई त्यस्तो नगर भनेर भन्दैन। I will work on myself, यस्तो यस्तो भनेर क्या राम्रोसँग कुरा गरेँ क्या त्यसले पनि, होइन?
है। तिमीले त्यो नगरेको भए सब त्यस्तै भइरहेको थियो।
त्यो नगरायो भए चाहिँ अहिले पनि त्यस्तै नै भइरहेको थियो। मलाई कता कता के परिरहेको हुन्थ्यो, त्यसलाई पनि के परिरहेको हुन्थ्यो होला, होइन? I don't know, he may ल मैले भनिहालेँ नि, अब like people don't really think about others, होइन?
हो।
लाइक अब like as much I do जस्तो फिल हुने क्या, हुन्छ नि? किनकि all the things that I have listened to, all the books that I have read, त्यो कुरामा चाहिँ के भन्छ भने मान्छेले हामीलाई मात्रै त्यस्तो फिल हुने कि हामीले अरूको बारेमा सोचिरहेको छ, तर त्यो मान्छेले हाम्रो बारेमा चाहिँ सोचिरहेको हुँदैन।
सोचिरहेको हुँदैन।
Maybe it was one of that situation, I don't know, होइन? तर मलाई त्यो कुराले बोदर चाहिँ गरिरहेको थियो नि त। सो त्यो क्लियर आउट भइसकेपछि धेरै हेल्प भयो क्या।
अब तिम्रो वर्क इन्भाइरोमेन्टै राम्रो भयो नि त त्यो कुराले, होइन? आफूलाई कति सजिलो भयो नि त।
सजिलो भयो। The best part अझै आउनु बाँकी छ क्या दाइ। सो what happen is, त्यो conversation happen on a Monday. अनि त्यसपछि हात सात मिलायो, ल होइन, यो पर्सनल कुरा मात्रै थियो, it's not about bonus percentage, केही पनि कुरा होइन, ल हात सात मिलायो, राइट, ल सी भनेर निस्केँ। काम गरिरहेको थियो। Next day he comes to me and he tells me, म फ्राइडे काम गर्दिनँ नि त। सो he comes, त फ्राइडे काम गर्न मिल्छ? I need your help.
त यसो यसो लकी पनि छैन, ह्यारी पनि छैन भनेको त्यसको टु आइसीहरू दुइटा होइन, दुईजनै छैन। If you can help me राउन्ड्सहरू गर्न, मलाई फ्राइडे आएर हेल्प गर्दैन भनेर भने क्या त्यसले। He asked me for help the next day क्या, which he would have never done if I had not had that conversation with him. So आज गएर I did a supervisor's job क्या, because so meeting पनि थियो रहेछ, अनि त्यो मिटिङ 3 आवर्स जस्तो लाग्छ, अनि राउन्ड गर्ने कोही पनि मान्छे हुँदैन होइन, अनि सबभन्दा बेस्ट पर्सन भनेको त नै हो।
त्यो नगरे
I was a supervisor for like 5 hours today.
त्यसले कति बाटोहरू खुल्यो नि त जस्तै भए पनि।
And then I was like, अब कस्तोसम्म भयो भनेदेखि चाहिँ नर्मली म काममा गयो भने मान्छेलाई काम गर्नु चाहिँ सिकाइदिइरहेको हुन्छ, तर I don't go तैँले यस्तो गर, यस्तो गर, यस्तो गरेन, यस्तो गरेको भएन भनेर म कहिले पनि भन्दिनँ नि त। बट अब त्यो अनकम्फर्टेबल हुने बाटो भइसकेपछि होइन, आज पनि गएँ, त्योसँग एक राउन्ड फर्स्टको बिहानको 7 बजेको राउन्ड चाहिँ गरेको थिएँ। अनि I was there already telling people हुन्छ नि, यस्तो गर, यस्तो गर, त्यो बोर्ड चाहिँ सफा भएन, like every time you work यो सफा गरेर राम्रोसँग काम गर, यसो टाइडी अप गर होइन, because it's like हुन्छ नि अल काइन्ड अफ रिस्की ह्याजर्ड्सहरू भइरहेको हुन्छ which we don't want यताउता भनेर सबै कुरा ड्याङडुङ भनिरहेको थियो, which I would not have said क्या दाइ।
यस्तो गर, उस्तो
मैले भन्नु खोजेको बुझ्नु नि, I think I am starting to get used to that uncomfortable things that I was not before भन्नु खोजेको क्या मेन कुरा चाहिँ।
being uncomfortable सो कम्फर्ट जोनबाट बाहिर निस्किरहेको छ एकदमै इन्टेन्सनली नै।
बाहिर निस्किरहेको छ।
सो कति मान्छेहरू सोच न, अब यस्तो अक्वर्ड कन्भर्सेसनहरू त्यो सबै it's going to take a negative turn भनेरै त्यो कुरा अभोइड गरिरहेको हुन्छ नि त।
हुन्छ नि त।
तर रियालिटी सधैँ त्यस्तो हुँदैन रहेछ नि त होइन, गरेपछि पोजिटिभ टर्न पनि लियो नि त।
लियो नि।
सो होइन, like you need to try यस्तो यस्तो कुराहरू कि होइन, हामी सबैले नै ट्राई गर्नुपर्छ, सबै कन्भर्सेसन मात्र नभएर इन जेनरलै पनि। मलाई पनि एकदमै इन्सपायरिङ भयो यो कुरा चाहिँ।
त्यही त, अब लाइक अब करियर ग्रोथलाई पनि हेल्प गरेँ, like it was on a personal level मैले गर्न खोजेको चाहिँ खास यो कुरा, so that I would not have that होइन त्यो ग्रज जस्तो भनौँ न। अनि एउटा साथीले चाहिँ मलाई के भनेको थियो भनेदेखि होइन, ह्याभिङ अ ग्रज आबी, यसरी हात राखेर भनेको थियो कि त्यसले मलाई चाहिँ, म एकदम रिसाएको बेलामा, having a grudge is like Abi drinking poison and hoping your enemy
Yeah, get. I think बुद्धले कि कसले भने हो कि यो कुरा हजुर?
खै अब मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ त्यसले भनेको होइन। अनि I was like लाइक त्यो कुराले गर्दाखेरि पनि अलिकति सिफ्ट भयो होला क्या।
हो नि। Wise words. So moving on, habit change. मेरो नेक्स्ट 2025मा मैले गरेको अर्को एउटा ह्याबिट चेन्ज चाहिँ गिभिङ अप एल्कोहल। तर यसरी सोच्ने हो भने चाहिँ अब
तपाईँ एल्कोहोलिक पनि होइन।
एक्ज्याक्टली, त्यस्तो धेरै रक्सी खाने अब होइन, यो कुरा चाहिँ सबैलाई भन्न चाहन्छु, म जडिया चाहिँ होइन, एल्कोहोलिक एकदम एल्कोहलले प्रब्लम एकदमै लाइफमा धेरै प्रब्लम भएर एल्कोहल छोडेको होइन। एल्कोहल कहिले कहिले खाने, रक्सी कहिले कहिले खाइन्थ्यो अब हुन्छ नि। अझ अहिले त हाम्रो एकदमै कम भएको छ रक्सी खाने नै पनि, पार्टीमै पनि पहिला जति खाइन्थ्यो अहिले त्यति खाइँदैन होइन। अब कतिवटा पार्टिज त लिटरली एउटा बियर हातमा लिएर दुईवटा बियरमा पार्टी नै सकाइरहेको पनि हुन्थ्यो। तर कुन टाइममा मैले रक्सी गिभअप गर्ने भनेर डिसिजन लिएको भने चाहिँ त्यो हाम्रो दसैँको हाम्रो आउटिङ थियो नि, त्यो दिनमा हो क्या मैले डिसिजन लिएको चाहिँ। किनभने के भएको थियो भन्दाखेरि चाहिँ मेरो नजरमा हेर्दाखेरि I wasn't that drunk, or आफू जति ड्रङ्क छ I was in control भनौँ न, त्यस्तो बत्तिने गरी रक्सी लागेको थिएन मलाई। अनि अभियसली फिक्सर माइन्डसेट एउटा इनेट त्यो त छँदै नै छ। सो अब कन्भर्सेसनहरूमा आफूले बोल्नुपर्ने, केही भन्नुपर्ने, केही चित्त बुझेन भने भनेर त्यो मिलाउनु पर्ने खालको आइहाल्ने। रक्सी खाएको तालमा आफ्नो त्यस्तै सिचुएसन भएको थियो त्यतिखेर। अनि बोल्दा बोल्दै जाँदाखेरि मलाई आफूले बोलेको कुरा सबै ठिक छ नै जस्तो लागिरहेछ, त्यस्तो अग्रेसिभ पनि भएको छैन, टोन पनि त्यस्तो नराम्रो पनि छैन, तर त्यसको इम्प्याक्ट धेरै भयो रहेछ त्यो दिन होइन। अनि भोलिपल्ट अब तिमीलाई त अभियसली थाहा नै छ, तिमी पनि त्यहीँ थियो, सबै कुरा घुमेर आएर चाहिँ त्यो कुरा सबै स्टार्ट गरेको चाहिँ मैले गर्दा हो भन्ने कुरा भयो कि त्यहाँ।
ए हो र?
मलाई चाँदनीले पनि, अब मेरो बुढीले नि सिधै त्यही भन्यो, यहाँ अब त्यो दिन जे जे भयो त्यो सबै कुराको इनिसिएसन चाहिँ तिमीबाट भएको हो भनेर मलाई मेरो बुढीले सिधै भन्दै होइन। अनि सुरुमा सुन्दाखेरि त मैले त्यस्तो के भनेको थिएँ र भने जस्तो अभियसली भइहाल्छ, हामी सबै त नार्सिसिस्टै हो।
होइन, आफ्नो ब्रेनमा त आफूले राम्रै गरे जस्तो, राम्रै, त्यस्तो नराम्रो त के भनेको थिएन जस्तो लाग्छ। तर I think what happened was मान्छेहरू एउटा सोसल सिचुएसनमा एउटा रमाइलो गर्न गइसकेपछि त्यही माइन्डसेटमा हुन्छ, त्यही भाइबमा हुन्छ नि त। मैले चाहिँ के गरेँ भने त्यो भाइब चेन्ज गरिदिएँ जस्तो लाग्यो कि। I opened doors for अरू कुराको लागि। मेरो बिहेभियरको कारणले गर्दाखेरि चाहिँ अरूहरूलाई पनि त्यो कुराले चाहिँ आफ्नो त्यो खोल्नलाई सजिलो बनाइदियो जस्तो लाग्यो कि, which was not really needed त्यो पर्टिकुलर पोइन्ट अफ टाइमको लागि चाहिँ। त्यो सबै कुरा हुन सक्थ्यो अरू टाइममा पनि, not while we were having fun. पैसा तिरेर फकिङ डाँडाको टुप्पोमा गएर त्यसरी बसेको बेलामै हुनुपर्ने आवश्यकता त थिएन नि। अनि it got me thinking, यसै नै रक्सी खाँदैन, त्यस्तो रक्सी खाने मान्छे पनि होइन। सो रक्सी खाएर यस्तो भइरहेछ भने चाहिँ अब मेरो छोरा छ होइन, उसले पनि यही कुरा देख्छ। He was already there, तर उसले बुझ्ने ठाउँमा थिएन, उसले लाइभ देखेन पनि होला। तर बिस्तारै यो सबै कुरा त हुँदैन चाहिँ, म त मै हो नि त। एज लङ एज मैले आफ्नो बानी चेन्ज गरेछ भने छुट्टै कुरा हो, तर ह्याबिट्स त सजिलै चेन्ज हुने कुरा होइन हाम्रो, होइन? So what's the best thing that I can do त्यो सिचुएसन अभोइड गर्नको लागि भन्दाखेरि चाहिँ एल्कोहलै भयो मेरो लागि चाहिँ, किनभने अदरवाइज I'm okay भने जस्तो भयो। अनि मलाई चाँदनीले पहिल्यैदेखि भन्यो भने अलिकति रक्सी खाँदा चाहिँ अलिक बाउठो बाउठो कुरा गर्छ तिमीले भनेर भन्ने क्या। अनि उसलाई मनै नपर्ने मैले रक्सी खाएको, होइन। अनि यसो सोचेँ, रिलेसनसिप त बुढाबुढीकै हो मेन, होइन।
त्यही त।
सो अनि रक्सी त्यस्तो खाने पनि होइन। So it was not so much of a big deal पनि के छोड्नलाई।
दुइटा बियर खाला पनि त्यस्तै कुरा गर्छ त भन्ने कुरा हो नि त।
I think दुईवटा बियरले चाहिँ मलाई अनि अर्को पाँच छवटा सट्स खानलाई पनि हुन्छ नि, सजिलो बनाइन्छ जस्तो लाग्छ कि, किनभने
अब त्यो सेल्फ कन्ट्रोलमा अलिकति काम गऱ्यो भने like you can still have two beers and enjoy your social life नि त।
तर अगेन प्रोज एन्ड कन्स हेरेँ क्या मैले चाहिँ। अनि एट the and
दुइटा बियर खायो भने तेस्रो खाउँ खाउँ हुन्छ।
खाउँ खाउँ हुन्छ।
गाह्रो हुन्छ। त्यो अब त्यो हो, त्यो अब ह्याबिटलाई कट अफै हान्दियो भने खतरा चाहिँ खत्रै हो।
अब कस्तो भयो भने अब हामी अरू बेलामा त दुईवटा बियर खान्छ नि त, तर अब त्यो मोमेन्टमा हामीले के गरेको थियो, हामी we were having shots. Shots पनि अब अरूहरूले त एउटा दुइटा खायो होला, हामीले त सिद्ध्याएकै हो कि त्यो, तिमी र मैले।
त्यही त।
सो भन्नु खोजेको त्यो दुइटा बियर खाइराखेको भएर मलाई त्यो गर्नलाई सोच्नै परेन नि त। वेयर एज मैले रक्सी खाँदैन भने त त्यो सिचुएसनमा त म पुग्दै पुगेन नि त। I would be an observer, होइन?
I would take तर it's a good take.
अनि अब रक्सी खाइराख्ने मान्छे थियो भने अँ सेट, मैले रक्सी छोडेँ, रमाइलै भएन मलाई भने जस्तो हुन्थ्यो। रमाइलो त हामी रक्सी नखाइ नि गरिहालिन्छ नि भने जस्तो भएर चाहिँ छोडेको। अनि I think I will continue that भने जस्तो फिल भएछ। अनि नेपाल गयो, नेपालमा अब जताततै माहौल त्यस्तै होइन, रमाइलो, अब जसले पनि ज्वाइँसँग चियर्स गर्न भनेर रक्सी राखिदिने। अया, म त खाँदिनँ नि बियर भनेर म रक्सी, अनि बियरलाई रक्सी नभन्ने फेरि नेपाल होइन, बियर त खानु भइहाल्छ नि भन्ने क्या जो पनि। अनि होइन होइन, रक्सी होइन भन्दैन नि, तर just I think people respected that. आफूले त्यो एउटा स्ट्यान्ड लिइसकेपछि चाहिँ पिपल अभियसली अनोइड भयो, ए नखाने, रमाइलो नगर्ने भन्ने त सबैलाई नै हुन्छ। मलाई पनि हुन्थ्यो पहिला अरूले भन्दा, तर मैले होइन म खाँदिनँ नै, मैले छोडेकै हो भनेपछि I think people respected that, अनि which is good. So I'm sure यसको बेनिफिट्स पनि आउला, होपफुली, फिङ्गर्स क्रस।
लाइक अब कस्तो नि, हेल्थ वाइज एउटा कुरा भनिदिन्छु होइन, लाइक हाम्रो बडीमा एल्कोहल पर्ने बित्तिकै body stops every other function and only tries to get rid of the alcohol first क्या। डिपेन्डिङ तपाईँले कति एल्कोहल धेरै खानुहुन्छ होइन, लाइक अब एउटा बियर दुइटा बियर त पचिहाल्छ, it's not very ऊ होइन, टाइम लाग्ने कुरा भएन। तर let's say you sit down and have like 10 beers, सानो सानो स्टबिजहरू होइन भने लाइक त्यो अब ठुलै मात्रामा बियर गयो नि त त्यहाँनिर होइन। अब चार पाँच प्याक रक्सी किनकि लाइक एउटा क्वार्टर रक्सीले चाहिँ 175 ml कति हुन्छ होइन, एउटा क्वार्टरमा 180 ml। त्यति नै बडीलाई तपाईँको बडीबाट कम्प्लिटली बडीले निकाल्नको लागि at least 2 to 3 days लाग्छ क्या।
है।
सो तपाईँको मसल ग्रोथ, फ्याट लस, तपाईँको ब्रेन रिकभरी, तपाईँको इम्युन सिस्टममा के के गर्नुपर्ने कामहरू बडीले केही पनि गर्दैन अरे क्या। सो एल्कोहल ब्याड त त्यस्तो ब्याड भयो क्या खासै नखाएको त एकदमै राम्रो हो क्या।
त्यही भएर अब छोडियो, एउटा ह्याबिट चेन्ज।
नाइस।
अब खानु थालेको पनि धेरै वर्ष भयो नि त होइन, अब धेरै अगाडिदेखि नै खाएको, त्यस्तरी नखाए पनि खान त सुरु गरेको त धेरै नै भयो, तर अब छोडिदिएपछि।
I think मेरो पनि अब 2025मा अब एकदमै झ्याप हुने गरेर रक्सी खाएको भनेको चाहिँ अप्रिलमा अनि अक्टोबरमा। अपार्ट फ्रम that मैले दुई चारवटा बियर भनेर त बेला बेलामा खाइरहेको कुरा भयो। लाइक मेबी लाइक अब यो 3-4 महिना चाहिँ एकदमै, अब दसैँपछि त एकदमै कमै नै भएको छ, तर like maybe like once a month दुईवटा तिनवटा बियर भने जस्तो त खाइरहेको थिएँ नि त। कति गएँ, एउटा दुइटा बियर जस्तो त खाइरहेको थिएँ।
हामीले थोरै थोरै खाइरहेको हुन्थ्यो सधैँ नै।
त्यो पनि कट अफै हानिदिइसक्यो अहिले चाहिँ। सो अब मेरो चाहिँ अब आफ्नै टाइम, मेरो चाहिँ अब आफ्नो के भन्छ, फिटनेसको लागि भनेर मैले त्याग गरिरहेको थिएँ चाहिँ, of course, but I want to drink, तर झ्याप हुने गरेर खानु चाहिँ मन लाग्दैन अहिले।
त्यो रक्सीको बारेमा सजिलो, रक्सी छोड्न सजिलो कसरी भएको भन्दाखेरि चाहिँ एक त कम खाने पनि हो, त्यो माइन्डसेटै फेरि त्यस्तो खालको पनि भइसक्यो कि रक्सीको बारेमा, किनभने एकदम अवेर पनि छ नि त, रक्सीको केही पनि नै फाइदा छैन।
छैन।
हो, रक्सी खाएर रमाइलो गर्नलाई अलिकति, अब गर्मी छ एकदम, चट्ट बियर खाएर चिल गरेर बस्नको मजा फेरि छुट्टै छ।
प्लस अब हामीले अब डोपामिनको पनि एकदम कुरा गरिरहन्छ नि त। अब एल्कोहलले डोपामिन एकदम इन्फ्लुएन्स गर्ने भयो नि त। अनि I was looking into dopamine र एल्कोहलको रिलेसनसिपमा हेर्ने बेलामा अब त्यही एल्कोहलले गर्ने पनि त्यही डोपामिन बढाइदिने भयो। That's why we are relaxed हुने नै त्यही नि त हो। अब लाइक डोपामिन सकेसम्म ब्यालेन्समा बेस लाइनमा भने सबै प्रोडक्टिभिटी, इफिसियन्सी, सबै चिजको लागि, ब्रेन हेल्थको लागि, सबै चिजको लागि राम्रो हो।
ब्यालेन्स राख्नु त्यही भएर गएर खालि फ्रिज खोल्यो, बियर खानु मन लागिराख्ने, त्यो डोपामिनै चेस गरेर त हो नि हामी। अनि त्यही कुरा एडिक्सन बन्छ बिस्तारै गएर।
अनि अब जस्तो मान्छेले काम गरेर जाने बित्तिकै, काम सकाए सकाउने बित्तिकै बियर खाने किन भन्नु न, त्यही त हो नि, इन्स्टेन्ट रिवार्ड चाहियो, ग्रेटिट्युड दिँदै गर्न सक्दैन है।
Instant reward चाहियो।
आज दिनभरि काम गरेँ, ओहो, यस्तो गर्मी पनि थियो, काम गरिसक्यो, यस्तो गर्मीमा एउटा बियर त बन्छ यार भने बियर खायो, दुइटा बियर खायो होइन, like you drink that beer every day.
थाकेको छ, That's your brain chasing dopamine.
Dopamine. So alcohol is a waste of money, waste of your health, waste of your time.
Exactly.
So if you drink, don't drink too much.
Don't drink.
Life enjoy चाहिँ गर, तर लाइक हुन्छ नि, अब दाइले जस्तो हार्डकोर रक्सी नै खाँदिनँ तर पनि लाइफ इन्जोय गर्छु भन्ने सक्छ भने it's good.
It's good.
तर सेल्फ कन्ट्रोल राखेर दुइटा दुइटा बियर खाएर यस्तो लाइफ इन्जोय गऱ्यो भने चाहिँ it doesn't really matter.
खानै छ भने मोडरेसनमा खाऊ होइन, मोडरेसनमा खाऊ।
दुई तिनवटा खाऊ।
जस्ट चिल गर।
चिल गर्नु।
रमाइलो मात्र गर।
तर त्यसलाई अब त्यही कि because like अब that's what turns into addiction as well होइन। अब मान्छेलाई थाहा नै हुँदैन, एउटा बियर खा त हो नि, दिनमा दुइटा बियर खा त हो नि भन्यो भने धेरै बियर खाएको छैन भन्छ, तर लाइक त्यही एउटा दुइटा एउटा दुइटा नै एडिक्सन भइसक्यो।
भइसक्यो।
People don't actually take that as an addiction.
एकदम धेरै नै खानु पर्यो रक्सी भनेर
भन्ने छैन नि, त्यस्तो त्यस्तो हुँदैन रहेछ। So if you drink beer every day काम सकाइसकेपछि, you are an addict, bro.
ओ cease रे, म पनि खान्छु बियर भनेर फेमिनिस्ट आइदियो रिटर्न।
कमेन्टमा गाली गर्नु हुन्छ अरे।
प्लिज गर्नु होला।
I think that's great, that's great. अब अर्को मैले चेन्जेस ल्याउन खोजेको मेरो लाइफमा भने चाहिँ, which I have already implemented since past 3 months, eating less. नचाहिने कुरा जति एल्कोहल हो, त्यति नै अरू नचाहिने हेल्दी खानेकुराहरू पनि धेरै खाइरहेको हुन्छ। It also kind of turns into a addiction. Like अब मान्छेहरूलाई अब चिप्सकै एडिक्सन हुन्छ। Some people have to have chips all the time. कसैलाई अब के भन्छ, सफ्ट ड्रिङ्क्स खानुपर्ने।
मैले देखेको छु।
एकजना चिनेको मान्छे त एभ्री डे डिनर गर्ने बेलामा होइन, कोक चाहिँ खानै पर्ने क्या। त्यो कोक खाएन भने अब भएन, पुगेन, केही न केही नराम्रो हुन्छ नि। लाइक अब एडिक्टै जस्तो बिहेभियर हुने क्या, लाइक इरिटेट भइदिने, रिसाइदिने हुन्छ नि, खै कोक कोक चाहियो मलाई यस्तो। त्यस्तो नभने पनि, लाइक त्यस्तो ड्रामेटिक नगरे पनि लाइक हुन्छ नि, you could see that he's like होइन, he wants that Coke, he has to have that Coke भनेर चाहिँ त्यस्तो नै हुँदो रहेछ नि।
यो के अरे, बबल टीको पनि एक्सट्रिम एडिक्ट हुँदो रहेछ नि मान्छेहरू अति नै। I don't know what's the reason, त्यो कम्पोनेन्ट त्यसमा के छ त्यस्तो होइन, तर there's something there that makes people really really त्यो के एकदम त्यो कमिङ ब्याक टु that के बबल टी अरे पनि। मलाई कसले भने, चाँदनीले भने, उसको एउटा साथी थियो अरे होइन, ब्याङ्कमा लाइक लिटरली त्यो बबल टी खाने मात्र पैसा हुँदाखेरि पनि should go and drink bubble tea, अनि जस्ट ब्याङ्क ब्यालेन्स कम्प्लिटली रित्तै छ अरे क्या, तर बबल टी चाहिँ खानै पर्यो। त्यतिसम्मको हार्डकोर क्या अब।
That's fucked.
That is
त्यस्तो मेन्टालिटी भयो भने मान्छेहरू चिन्दै गयो क्या bro.
Addiction.
Fucking grow up.
त्यो मान्छेले यहाँ सुई हाने जस्तै भयो त्यो बबल टी हो त्यो सक्दै सक्दै सकेन।
होइन, काम फङ्सनै गर्न
उसको लाइफमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा नै बबल टी भइसक्यो त्यो। विदाउट that अरू त्यो हुन्छ अनि बल्ल अरू कुरा भयो क्या। त्यस्तोसम्म पनि हुने रहेछ।
त्यस्तो चाहिँ अब केही चिजको नहोस्, thank please, भगवान्लाई प्रार्थना गर्छु मलाई चाहिँ। सो अर्को त्यही इटिङ लेस, because अब इटिङ लेस चाहिँ अब अफकोर्स गरेको त मेरो यो फिटनेसको जर्नीको कुराले गर्दाखेरि I started counting calories. अनि त्यो काउन्टिङ क्यालोरिज मेरो जब इम्प्लिमेन्ट हुन थाल्यो लाइफमा, I realise कि कति धेरै चिज खाइरहेको हुन्छ, कति नचाहिने चिज खाइरहेको हुन्छ, which our body does not need at all, होइन। अब अहिले मेरो मिल भनेको like around, I try to stick around 1800, तर sometimes it goes over अब, and I don't really mind, होइन, किनकि अब 1800 अलरेडी नै मेरो मेन्टेनेन्सभन्दा धेरै नै कम नै छ। सो अब if I stick to 1800, 1800, 1800 and like one Friday if I go to 2500, होइन, अब त्यो विकली हिसाबमा गर्ने भने हामी स्टिल लाइक बिलो, होइन, which is कन्सिस्टेन्ट नै भइरहेको छ।
still consistent नै भयो नि त्यो त।
मेरो लाइक गोल त त्यही नै हो नि त। अब क्यालोरी म्यानेज गर्न सक्ने म्यानेजमेन्ट, क्यालोरी म्यानेजमेन्ट भनौँ न त्यसलाई, होइन। Like if I'm restricting today so that I can eat tomorrow, that's a management. अब त्यो आफूलाई हेरेर विचार गरेर गऱ्यो भने गर्न सकिने कुरा भयो। तर नचाहिने कुराहरू कति धेरै खाइरहेको हुन्छ। पहिला यतिकै टिभी बस्यो, टिभी हेर्न बसेको छ, अनि यसो नेटफ्लिक्समा टक्क लगायो, होइन, चिप्स गम गम खाइरहेछ। अब के खाउँ के खाउँ भयो, उठ्यो गयो, यस्तो गऱ्यो, वाइ वाइ प्याट फोड्यो, वाइ गम गम खाइरहेछ।
हो नि।
होइन।
अरू केही भएन भने योगर्ट खाइदिएछ, आइसक्रिम खाइदिएछ।
योगर्ट योगर्ट त मैले झन् अब्युजै गरेँ क्या असन्दै पत्तै नै मैले 1 किलो दही खाइदिन्थेँ भने।
है, 1 किलो दही।
मान्छेहरू हाँस्छ क्या। मैले कोल्सबाट सपिङ गर्ने बेलामा त, होइन, एटलिस्ट तिनवटा चारवटा दही किनेर ल्याएर क्या।
मान्छेहरूले के सोच्दैन, यसले त के अरे, यो त बरिस्टै होला, पुरा स्मुदी बनाउँछ होला क्याफेमा भन्दा थियो होला कि।
अब स्मुदी पनि बनाइरहेछ, खाइरहेछ, होइन, राति पनि दही खाइरहेछ, अझ दहीमा अब अलिअलि यताउता हालिरहेछ, खाएछ। ओ my goodness. अनि फ्लेभर फ्लेभरको दही, हनीकोम, ब्लुबेरी, ट्विस्टेड यो समथिङ।
मिठो क्या मिठो हुन्छ नि।
अनि
हामी गर्मी ठाउँमा बस्ने भएर पनि हो कि।
हुन पनि सक्छ।
क्या गर्मी हुन्छ अनि मिठो खानु पायो नि त।
तर कस्तो पनि हो भने फेरि दही एकदम मनपर्ने हो कि मलाई बच्चादेखि, एकदमै मनपर्ने हो क्या पहिलेदेखि नै। अब मेरो मम्मीलाई सोध्यो भने नि मैले बच्चामा यति दही चिउरा खाने क्या आमा। दही चिउरा अझ अब नेपालमा अब मम्मीसँग मम्मी ड्याडीसँग त्यसलाई पैसा पनि नहुने त्यति है। अनि दही चिउरा इजी खाजा भयो नि त, छोरालाई मन पनि पर्ने, म जति खुवाइदिने पनि, अझ केरा सेरा यस्तो हालिदियो, किनकि अब त्यसलाई सिन्के पनि होइन, अनि अलिकति मोटाउँछ पनि कि भनेर, अनि यो केरा सेरा पनि थपेर, होइन। अनि बच्चादेखि पनि एकदम अब kind of maybe like I was दही एडिक्ट, होइन, I could be.
होला नि, अब चार चारवटा एउटा सपिङ एकचोटि सपिङ जाँदा चारवटा टब के अरे आइसक्रिम लिएर जा, के अरे दही लिएर जाने भनेपछि त एडिक्टै होला नि।
अनि एउटा दही, अनि त्यो 1 किलोको त्यो दही त अनि टिभी हेरेर बसेर खाएर सकाइदिन्थेँ क्या मैले। अनि मेरो बुढीले लाइक मेबी लाइक दुई तिन स्पुन यसो अलिकति कचौरामा हालेर खान्छ उसले, आफूले सबै खाएर सकाइदिने। आइसक्रिम ल्यायो भने आइसक्रिम सकाइ, 2 किलोको टब छ, 2 किलै सकाइदिने क्या।
त्यो त अति भयो त्यो त।
अनि अब अहिले पुरै कट हान्दैछ नि त, लाइक नो दही, मैले दही खाएकै छैन क्या।
इन्सेनै हो। See, that's the discipline.
अब दही के भने एक क्यालोरी पनि उ भयो, होइन, क्यालोरी पनि मेन्टेन गर्न गाह्रो भइरहेको। अब के अब चारवटा यस्तो सानो सानो मिल खाएको छ, होइन, 1800 पुगिसक्यो। अब मेरो बडीले चाहिने भनेको अराउन्ड 2300-2400 क्यालोरिज। मेरो यस्तो हिसाब गर्ने हो भने त sometimes I to like 10,000 calorie खाइदिएर हुन्छ क्या जस्तो लाग्ने क्या, बर्गर सर्गर यताउता खाएर बसेको छ भने त।
है, कति एक्सेसमा खाइरहेको हुन्छ।
अनि it was so bad for our health भन्ने कुरा पनि फिल हुँदै गयो क्या बिस्तारै। अब त्यो रियलाइज हुँदै गयो, ओभर इटिङ is like हुन्छ नि, अब लाइक फर इक्जाम्पल एउटा मेटाफोरिकली हेर्ने भने इन्जिन, एउटा गाडीको इन्जिनै हिसाब गरिदियो, होइन, त्यो गाडीको इन्जिनमा नि अब लाइक हुन्छ नि एउटा certain amount of fuel talk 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 गयो भने पो त्यो इन्जिनले राम्रोसँग काम गर्ने भयो। If you're injecting the right amount of fuel, त्यसले गाडीले राम्रोसँग काम गर्ने भयो। But if there is something wrong र त्यो इन्जिनमा जति मात्रामा फ्युल जानुपर्ने त्योभन्दा भुर्र धेरै गइरहेको छ भने त त्यो engine of course it's going to seize, right? अब हाम्रो बडीमा पनि त्यस्तै हुन्छ क्या। पिपल don't realise actually अब कति धेरै खाइरहेको हुन्छ भनेर फर्स्ट अफ अल। अर्को कुरा भनेको चाहिँ धेरै खायो भने कस्तो के के हुन्छ भन्ने कुराहरू नै मान्छेले रियलाइज गरेर हुँदैन।
त्यही भने खानेकुरा त हो, होइन, भन्यो खायो, खाना जस्तो सजिलो केही पनि भएन, बस्यो खायो।
खायो। अब कति बोर्डमले खाइरहन्छ, कति अल्छी लागेर खाइरहन्छ, त्यही होइन, नेटफ्लिक्स चिल भन्यो खाइरहन्छ। अब
अब खानेकुराकै एडिक्सन भएर पनि त होला नि, होइन? त्यो ओभर कन्जम्सनकै एडिक्सनले भएर पनि त होला नि। कति मान्छेहरू अब यत्रो यत्रो पेट भइसकेको हुन्छ नि त, लाइक यङ मान्छेहरू नै पनि क्या। तर एक्सर्साइज गर्ने भन्ने आइडिया भयो भने पनि मेन त डायटै हेर्नु पऱ्यो। त्यो कम खानालाई पनि त्यो फुडसँगको त्यो जुन एउटा एडिक्सन छ, त्यसलाई कन्ट्रोल गर्न नि गाह्रो भयो नि त। सो जति नै जे गरे पनि, होइन, अब मान्छेहरूको त भुँडी त त्यत्रैको त्यत्रै भइरहेको हुन्छ नि त।
टु मच एक्सेस इटिङ भयो क्या दाइ।
है।
भुँडी त अब अफकोर्स हुन्छ नि। अब लाइक मेरो के भन्छ, मेरो के, अब हाम्रो भनौँ न, हाम्रो सबभन्दा ठुलो बाउको कुरा गर्ने हो भने हाम्रो सबैभन्दा ठुलो daddy, guys, so blood pressure, high blood pressure, cholesterol पनि छ होला अब, I'm not too sure, होइन? अब बिस्तारै अब मेमोरिजहरूमा त प्रब्लम भइसक्यो, because of course अब ओल्ड एज भइसक्यो, 70s, probably 75, something like that, होइन? लट्स अफ हेल्थ इस्युज। अब ठुलो ड्याडीको स्टोरी तपाईँले सुनेको छ कि छैन? युज टु से 5 लिटरको प्रेसर कुकरको सबै भात खाइदिने। 5 लिटरको प्रेसर कुकर भनौँ न, like that's for like maybe at least five or six people.
हो नि।
होइन?
कसरी छिर्छ त्यो है, त्यत्रो भात यार त।
अनि त्यो त्यस्तै नै हुन्छ रहेछ दाइ, लाइक जति टलरेन्स बढायो भने जस्तै हो। अब यति खाए पनि पुग्ने रहेछ नि त। अब अहिले लाइक हुन्छ नि, अब यति खाएर पुगिरहेको छ। I count, like literally मेरो प्लेट यत्रो नै हुन्छ, होइन? लाइक सानो सानो मिल हुन्छ नि त, लाइक अब कार्बोहाइड्रेट, प्रोटिन, फाइबर, टक्क तिनवटा फ्याट्स टक्क मिलाएर खायो, होइन? लाइक it's small मिल, होइन? पहिला त्योभन्दा like at least three times
three times बढ्यो, अझ थपेर त्यसलाई।
होइन? ओ my God, त्यसलाई त्यो पनि अट्थ्यो, त्यो पनि छिर्थ्यो।
त्यही भएर।
तर अब नेगेटिभ इफेक्ट्सहरू धेरै हुने रहेछ अब, स्पेसली अब जङ्क फुडहरू खाएको, अनि लाइक अब कोक्सहरू, होइन, अब सफ्ट ड्रिङ्क्स,
सुगरहरू धेरै भएको,
फास्ट फुड, अनि त्योहरू मात्रै कट डाउन गरेर आफ्नो लाइफमा, डेली लाइफमा इम्प्लिमेन्ट गर्दाखेरि बेनिफिट्सहरू अब फिजिकली त अब इम्प्रुभमेन्ट भइहाल्यो यो, of course losing the excess fat, अनि बडीलाई चाहिने राइट अमाउन्ट अफ एनर्जी, अब बडीलाई हुनुपर्ने राइट मेटाबोलिजम, सबै चिजको लागि राम्रो भइरहेको छ। प्लस अब मेन्टली पनि राम्रो हुने रहेछ। लाइक अब ओभर इटिङ गऱ्यो भने पनि you cannot go to sleep, you don't have a good sleep, होइन? ओभर इटिङले गर्दाखेरि पनि you cannot have a good sleep. Good sleep नभएपछि there is no good recovery. Good recovery नभइसकेपछि there is no good cognitive functions. हाम्रो दिमाग त्यसो राम्रोसँग चलिरहँदैन, ब्रेन फगहरू भइरहन्छ, लट्स अफ नोइज, दिमागले प्रोसेस गर्न सकिरहँदैन कुराहरू, होइन? सो I think यो सबै चिजले, इटिङ लेसले पनि मलाई यो सबै चिजमा धेरै धेरै हेल्प गरेको छ। So I think it's a very good habit which I have changed and I'm very proud of myself and proud of my बुढी एज वेल, because उसले मलाई एकदम ठुलो साथ दिएको छ, मिठो मिठो खाना पकाएर पनि खुवाएको छ, and she is the best chef मेरो बुढी, होइन? But it has really helped, I think, mentally पनि, फिजिकली पनि, and I advise people to check how much you eat and what you eat. You have to keep that in check as well.
Exactly.
Let's move on to fourth, or you wanna say something?
अनि ठिक छ।
भन्यो नि, भन्यो नि।
हेल्थ एन्ड फिटनेसकै कुरामा गर्दाखेरि अब जस्तै अफकोर्स हुन्छ नि, वाचिङ what you eating, होइन, इटिङ लेस। मैले इम्प्लिमेन्ट गरेको चाहिँ अर्को ह्याबिट एउटा भनौँ न, अझै अझै मोर सिरियसली इम्प्लिमेन्ट गर्न सकेको 2025मा चाहिँ exercising at least 3 to 4 days a week. पहिला चाहिँ एक्सर्साइज त अभियसली अब फुटबलहरू खेल्थ्यो, अलिअलि एक्सर्साइज अब घरमा सानोतिनो जिम सेटअप गरेको थियो, केही न केही गरिराखेको नै हुने। तर पहिला चाहिँ कस्तो भने अब इन्टेन्सनल थिएन क्या। हो, एक्ज्याक्टली यही डिफ्रेन्स। पहिला चाहिँ कस्तो भने मोटिभेसनले गर्दा एक्सर्साइज गर्ने मान्छे थिएँ कि म। कहिले कहिले हुन्छ नि, "ओ, आज त गर्नुपर्छ क्या" भनेर त्यो मोटिभेसन आउँदाखेरि चाहिँ एक्सर्साइज गरेँ। अब जस्तै फुटबल खेल्ने बेलामा पनि अब जस्तै गेमहरू आउनु लाग्यो, त्यस्तो त्यस्तो भने अब अलिकति फिटनेस त बढाउनु पऱ्यो भनेर पनि अलिकति बढी एक्सर्साइज गर्ने। तर त्यस्तो लाइक एक्सर्साइज किन गरिरहेको छु मैले भनेको कुरा बारेमा सोचेकै छैन कि। अनि अभियसली अब म डल्लो मान्छे भयो, त्यही भएर धेरै ज्याक हुने त्यस्तो कहिले पनि माइन्डसेटै भएन। So I was doing all kinds of exercise. तर 2025मा आएर अभियसली यो हामीले च्यानल सुरु गरिसकेपछि we spoke a lot about exercise पनि, अनि हेल्थको कुराहरूको बारेमा पनि। अनि थाहा पनि त भयो नि त आफूलाई। अनि अहिले चाहिँ कस्तो भइरहेछ भने it's obviously fitness त हो, तर अहिले एक्सर्साइज चाहिँ मेरो लागि इट्स मेरो बडीको लागि भन्दा पनि it's more for my mind.
Mind,
किनभने without discipline you're not going to that room to do any kinds of exercise whatsoever. So डिसिप्लिनले चाहिँ मलाई अहिले मेरो एक्सर्साइज गर्ने बानीले चाहिँ, किनभने एक्सर्साइज पनि एउटा getting out of your comfort zone नै भयो नि त, होइन? अभियसली कामबाट थाकेर आएको हुन्छ, गएर मजाले लाउन्जमा मजाले काउचमा गएर बस्नै मन लाग्छ।
टक्क त्यहाँ बसेर चिप्स खानु धेरै
ओ, अति दामी हुन्थ्यो, चिसो बियर खान अझै दामी हुन्थ्यो। तर अहिले चाहिँ कस्तो भइरहेको छ भने आयो, बाबुसँग एकछिन टाइम बितायो, अनि त्यसपछि ल म एकछिन गएर एक्सर्साइज गरिहाल्छु है भनेर गएर 45 to 1 hour, 45 minutes to 1 hour exercise चाहिँ गर्ने गर्ने, 3 days to 4 days. अनि एक्सर्साइज नगरेकै दिनहरूमा पनि अहिले कस्तो भने अटोमेटिकली यतिकै बसिरहेछ भने, त्यहाँ बसिरहेछ भने कुनै कुनै अब हुन्छ नि, अब जस्तो भुइँमै बसिरहेछ भने स्ट्रेचहरू गरेर बस्ने हुन्छ नि यतिकै। अनि बिहान उठ्यो, यतिकै त्यो पुसअप गर्न जाने क्या हात, होइन, स्क्वाट गर्ने। अब बिहान उठ्यो, यतिकै अब 40 पुसअप, 50 स्क्वाट त्यतिकै नै हानिरहेको हुने, होइन? अब नुहाउनु अगाडि त्यो गरेर नुहाइदिरहेको हुन्छ कि। सो अहिले चाहिँ कस्तो भने सोच्नु परिरहेको छैन कि एक्सर्साइज गर्ने भनेर, किनभने त्यो डिसिप्लिनै मन परिरहेको छ नि त। किनभने अभियसली आफूलाई हेर्दाखेरि चाहिँ मलाई जहिले पनि आफू कस्तो मान्छे हो जस्तो लाग्थ्यो भन्दा चाहिँ एकदम डिसिप्लिन ल्याक भएको मान्छे कि। I could have done so much better in life in so many things if I was really disciplined भने जस्तो लाग्छ है सिधै हेर्दाखेरि।
सबैको त्यही हो।
होइन, डिसिप्लिन त एकदम गाह्रै कुरा हो नि त। अनि डिसिप्लिन भनेको त एउटा कस्तो भने एउटा लाइक वे अफ बिइङ हो नि त। हामी the way we live our लाइफमा आउने कुरा हो नि त डिसिप्लिन। एउटा कप जस्तो समात्न सक्ने चिज होइन नि त डिसिप्लिन। सो डिसिप्लिनमा कसरी वर्क गर्ने भनेर एउटा वान वे, एउटा बाटै छैन कि डिसिप्लिनमै फोकस कसरी गर्ने भनेर। But when I did exercise, that required discipline, होइन? एक्सर्साइज गर्दा I was also working on my discipline कि, if that makes sense, होइन? So it's helping me in that way. अनि अर्को कुरा एक्सर्साइजले मलाई किन हेल्प गर्छ अनि why I look forward to exercise is decluttering my mind. अब हिजोकै एक्जाम्पल दिउँ। अब नेपालबाट फर्केको थियो, अनि स्लिप प्याटर्न कम्प्लिटली फक्टै भइरहेको थियो, होइन? सुतिरहेको थिएन, अनि टायर्ड त्यतिकै, होइन, अब एक्जस्टेड त्यतिकै भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ कस्तो भने I was feeling so low के। अनि त्यो लो भएको बेलामा I think हुन्छ, मान्छे हुन्छ नि, जस्तै अब एउटा कसैको, एउटा राजाको एउटा प्यालेस छ, अनि उसको आर्मी विक भयो भने अरूले अट्याक गर्ने भयो नि त। स्ट्रङ हुँदा त कसैले अट्याक गर्ने होइन। आफ्नो बडी पनि त्यस्तै फिल भयो कि I was feeling so down. अनि त्यतिखेर यति धेरै मेरो दिमागमा त्यो अन्नेसेसरी कुराहरू खेलेको के, होइन? अब यत्तिकै बसिरहेछ, दिमागमा अनकन्ट्रोल लेभलमा दिमागमा कुरा घुमेको घुमे, घुमेको घुमे, घुमेको घुमे। अनि त्यसपछि के भयो भने हेल्पलेस फिल भयो कि मलाई थाहा छ कि मेरो दिमागमा ऱ्याम्लिङ चलिरहेछ पुरै दिमागमा, होइन, एकदमै भइरहेछ। अनि के गर्ने भन्दा I went to my garage अनि I started doing pullups के। मजाले पुलअप्स गरेँ, होइन? अनि थ्रु आउट that अनि त्यसपछि बक्सिङ पनि गरेँ, सबै गरेँ। अनि एक घन्टासम्म मेरो दिमागमा अब त्यो अभियसली गाह्रो कुरा गरेर राख्दा त दिमागमा कुरा खेल्ने कुरै भएन। So I got that break. त्यो एउटा जुन कन्सटेन्ट एउटा बम्बार्ड भइरहेको थियो, त्यो साइलेन्समा गयो कि। अनि त्यहाँबाट बाहिर निस्किँदाखेरि डिफ्रेन्ट पर्सन, होइन? सो फिटनेस अहिले एक्सर्साइजिङ 3 to 4 days चाहिँ फिजिकल त अभियसली फिजिकल कुराको लागि गरेको त छँदै नै छ, तर मेरो लागि यो ह्याबिट स्टिक कसरी भइरहेछ, कसरी मैले स्टिल इम्प्लिमेन्ट गर्न सकिरहेको छ भन्दा I look forward to, किन भन्दा चाहिँ because of the discipline side of it and for the mind एउटा डिक्लटर गर्ने साइड अफ it. त्यो बेनिफिट। नेपालमा हुँदाखेरि पनि अब हामी उता काठमाडौँ गएर बस्ने, अनि त्यहाँ चाहिँ दाइको घरमा, होइन, पुरा बारबेल डम्बेलहरू क्या, चट्ट माथि अब चाँदनीहरू कुरा गरेर हुन्थ्यो, अब चाहिँ बसेर चट्टै, होइन, दुई तिन सेटहरू हान्दै हाल्ने कि। अनि बडी वेट एक्सर्साइज, किन इक्विपमेन्ट थिएन। तिलिचो ट्रेकबाट फाइनल त्यो फर्किने बेलामा त्यो ल्यान्डस्लाइड एरिया सकेपछि त्यो ठ्याक्कै एउटा पुल आउँछ नि, त्यसपछि चट्ट झोला बोकेको छ, होइन? अनि तिलिचो सकेको आएको दिनमा चाहिँ म निदाएँ पनि के फेरि। I had like about 5 hours of sleep, Superman जस्तो फिल भएको बिहान उठ्दा त, होइन, फाइनली स्लिप पाएर क्या। अनि त्यो ठ्याक्कै त्यो पुल झरेपछि चाहिँ यस्तो हेरेँ, हिमाल छ जताततै, होइन?
यो ठाउँमा त म कहिले पनि दौडिन्न होला नि त, what if I run भन्ने फिल भयो क्या। म दौडेँ क्या त्यहाँबाट कम्प्लिटली होइन, नन स्टप दौडेर खाङसार पुग्थेँ कि म एकचोटि। सो एक्सर्साइजिङले कस्तो एउटा त्यो माइन्डसेटै चेन्ज के। अब हिँड्नलाई गाह्रो भइरह्यो भनेर सोचिरहेको मान्छे होइन, अब now was running के होइन, विथ my backpack. यस्तो दामी फिल भयो क्या मलाई त्यतिखेर। अगेन हुन्छ नि, so it's exercise has so much to do with your mind as well, not just your body.
त्यही त। सो त्यही हो, मैले पनि अब त्यही हो, अब एक्सर्साइज गर्ने भनेको नै अफकोर्स फिजिकली त I want to get a certain point, get to a certain point, तर गर्ने भनेको चाहिँ मेन्टल बेनिफिटको लागि नै। Most people don't understand that, I hope they do. तर अब धेरै अब I would still say this, but I will only say this in Greenlining. I'm not going to say this personally now anymore.
Advice चाहिँ दिने होइन भने।
And if you understand this, this is really good for you. And if you don't, it's probably good. I don't know. That's the, yeah.
You're missing out.
Oh. But I would obviously, I'm a very, very big advocate of fitness and exercise. Ladies and Let's put it out there.
Exercise चाहिँ गर्नुहोस्।
मेरो बाइसेप देखेर थाहा हुन्छ होला।
यही हो मौका भनेर।
Abs देखाइदिनु क्या। It's coming, it's coming, it's on the way. I got three more months अनि त्यसपछि यहाँनिर टी सर्ट खोलेर, ए सर्ट खोलेर यतै बसेर सुट गर्ने।
फ्लेक्स हान्दै होइन।
फनी हुन्छ।
2026को यस्तै हाम्रो रिफ्लेक्सनमा अनि 2026मा के भनेर चट्टै खोलेर यस्तो एप्स देखाएर होइन।
यो आएको कसरी थाहा छ?
Stay tuned for that.
That'd be funny. तर who knows, त्यस्तो हुन पनि सक्छ।
हुन पनि सक्छ, हामी त गरिदिन्छौँ, फेरि देखाइदिन्छौँ त्यस्तो।
नो टी सर्ट होइन, टक्क लगाएर। त्यो त होइन, मेरो साथीले पनि त्यस्तो भनेको थियो क्या, लाइक अब मेरो के भन्छ मेलबर्नबाट साथी आएको होइन, अनि he's super into exercise and stuff, and then त्यही हो, अब मोटिभेसन चाहिँ छ तर डिसिप्लिनमा एकदम बस्न गाह्रो हुने भयो नि त। अनि even if you go actually and exercise गर्ने डिसिप्लिन भए पनि if you don't have that eating discipline, डायटको discipline र डायटको बारेमा त्यो नलेज छैन, अनि कसरी गर्ने कसरी खाने भन्ने कुरा भने पनि त गाह्रो हुन्छ नि त to actually get that physique भन्ने कुरा। मलाई त्यही रियलाइज भएर लास्ट 3 मन्थ्सदेखि and I'm very strict in eating less and shit like that, right? And then he was like, अनि अब होइन म पनि अब गइसकेपछि अनि अब गर्छु होइन, अनि he was trying to learn अनि कस्तो हुन्छ के हुन्छ लाइक एभ्रिथिङ मसँग भएको कुरा। त्यसपछि अनि गइसकेपछि पनि he was in Coles, अनि मलाई मेसेज पठाइदिनु भएको थियो क्या, के के चाहिन्छ, यस्तो यस्तो यो खाँदा हुन्छ त्यो खाँदा हुन्छ भनेर। अनि त्यसपछि लाइक म सकेको कुराहरू यसो टेक्स्टहरू गर्दै, अनि त्यसपछि I told him like anything you want ask, anything you want to know, I will tell you everything in my power. म जति पनि हेल्प गर्छु होइन। नेक्स्ट टाइम हामी अब like we meet like once a year जस्तो होइन, अनि त्यसपछि नेक्स्ट टाइम हुँदाखेरि चाहिँ अनि हामी श्रेडेड भएर भेट्नुपर्छ, we have to be a shredded cunt भनेर भनेको थिएँ क्या मैले होइन, लिटरली त्यही नै मेसेज पठाएको थिएँ क्या मैले होइन। अनि त्यसपछि उसले के भन्छ भने अँ नेक्स्ट टाइम भेट्दाखेरि त मा गन्जी नै नलगाउने,
जाडो महिनामा भेट्यो भने के गर्ने?
गन्जी नै नलगाउने हो क्या, त्यो लेभलमा त्यो फिजिक बनाउने हो भनेर भनेर।
सही सही।
It's really good. अब त्यस्तो मान्छेहरू भयो भने चाहिँ लाइक it really like हुन्छ नि, फिल पनि हुन्छ नि त, because they are actually like हुन्छ नि लाइक गरिरहेछ यसले होइन, अनि he is doing it, how he is doing it, I want to learn that, not envy or get jealous and होइन नि त्यो भनेर सोच्ने भन्दा like he was like super into it, like हुन्छ नि ओ होइन ब्रोको भइरहेछ and I have to do it as well and he knows shit भन्ने टाइपको मेन्टालिटी भयो भने मान्छेले लाइक अफकोर्स
Circle. हाम्रो सर्कलमा राख्नुपर्ने मान्छे चाहिँ खासमा त्यस्तै मान्छेहरू हो कि। हामीले यो कुरामा पनि धेरै कुरा गऱ्यो नि त, यो विषयमा पनि, कस्तो मान्छे चाहिँ सँग सङ्गत गर्ने, कस्तो मान्छेसँग हामी सर्कलमा बस्ने भन्ने हो। अब जो मान्छे चाहिँ हामीसँग छ उनीहरू हाम्रो आइडियाको बारेमा ओपनै हुन सक्दैन भने त there's some kind of friction नि होइन। किन एभ्री टाइम हामीले केही भन्दाखेरि त्यसले उसलाई त्यो खालि त्यो नेगेटिभली नै ट्रिगर मात्र गरिरहेछ भने त हाम्रो त्यो रिलेसनसिपै पनि त हेल्थी भएन नि त होइन।
नार्सिसिजम आइहाल्ने। हेल्दी भएन, true, that true.
So the right people will maybe understand होइन, अनि maybe they are the right people कि, अनि त्यही नै हाम्रो सर्कल बन्ने पनि होला।
Like of course like them. That's why we've been friends for like years. Like I think like I've known him for like what 17 years now. You know?
That's a long time.
Not 17, no, 15, 15 years त easily भइसक्यो।
त्यही त, सो अर्को कुरा पनि त्यही हो, हुन्छ नि, आफ्नो सर्कलहरू। अनि यो हामी सबैले फिल गरेको कुरा हो, होइन, फ्रेन्ड्समा होस्, स्पेसली फ्रेन्ड्समा हाम्रो सर्कलहरू। सो I think को हो त मेरो सर्कलमा हुनुपर्ने मान्छे, how do I identify them भन्ने क्वेसन यदि माइन्डमा छ भने, I think maybe when you share ideas, just see who are open to your ideas के, instead of just being, I don't know, really sour and bitter about it.
Or just, होइन, एउटा कानले सुनेर अर्को कानले उडाइदिने मान्छे छ भने it's like maybe it's waste of your energy. So try not to waste your energy and like maybe utilize that energy, do something productive, work on yourself, man. हाम्रो एडभाइस चाहिँ त्यही नै हो।
हाम्रो एडभाइस त त्यही नै हो, हामीले गर्ने पनि त्यही नै हो खासमा।
अनि सो मुभिङ अन, अर्को मेरो पालो होइन त?
लास्ट हाम्रो चेन्जेस,
लास्ट सो फिफ्थ चेन्ज मैले ल्याएको भनेको चाहिँ it's a very very big mindset shift which I'm really working on. अनि यो I think यो सबै चारवटा कुरा जुन मैले गरेँ, त्यो चारवटा कुराले चाहिँ मलाई यो चिजप्रति, यो चिज चेन्ज गर्नलाई हेल्प गरिरहेको छ, which is making money.
Making money.
Making money सुन्दाखेरि चाहिँ अब पैसा भने जस्तो फिल हुन्छ होला, but I'm not here talking about being a millionaire, riding a Lamborghini, यो थिङ्स लाइक that हुन्छ नि, फ्लाइङ बिजनेस क्लास, त्यस्तो खालको होइन। But I want to make enough money जसले गर्दाखेरि चाहिँ I would have that financial freedom, right, by doing the things that I actually want to do.
हो नि।
अब साइडमा हसल गरेर हुन्छ कि, because I don't want to leave this job as well, because I love this job and I think like मलाई कस्तो फिल हुन्छ भनेदेखि चाहिँ I was fucking meant born to do this भनेर जस्तो फिल हुन्छ क्या मलाई चाहिँ, हुन्छ नि, like the job that I have right now and I love it. तर at the same time of course money is never enough. अब धेरै लोभी पनि हुन खोजेको होइन, बट त्यो एउटा सेक्युरिटी, त्यो एउटा फाइनेन्सियल फ्रिडम चाहिँ अब अफकोर्स सबैलाई चाहिरहेको छ त्यो चिज, जुन चाहिँ मलाई पहिला पहिला चाहिँ हुँदैन थियो क्या, हुन्छ नि। I would like म अब सधैँ इन्भेस्टहरू गरिराख्ने, बुद्धि लगाइराख्ने मान्छे चाहिँ हो। That's why I never had trouble with money, touch wood. तर अहिले चाहिँ अब पैसा कमाउँछु and I am going to make that fucking money so that I can have the life that I actually want, so that I can give my family the life they deserve भने जस्तो फिल भइरहेछ। र अब त्यो चिजलाई, अब यो चिज मेन्टालिटी मात्रै भएर चाहिँ भएन। You of course have to be productive, you have to be thinking the right things, you have to look for the right signals, right noise.
यतिकै त हुँदैन।
अनि मेकिङ मनी चाहिँ कसरी भन्दाखेरि चाहिँ I am not just going to sit there and just think. I am not just going to sit and have a mental masturbation, but I will be somebody who will do things and learn भन्ने कुरा माइन्डसेट चेन्ज भएको छ क्या मेरो। So if there is something, if there is some ideas that I feel like this is going to work and I have to do this, I am going to fucking do it rather than just thinking about it.
Just think about it.
Like अब भन्दा हाम्रो ग्रिन लाइमिङ पनि त्यसरी नै सुरु भएको दाइ, होइन? अब सोच्न कहिलेदेखि सोचिरहेको थिएँ, बट कति मान्छेले सोचिरहेको हुन्छ यस्तो कुराहरू, पोडकास्ट गर्छु भनेर भन्यो भने, होइन, लाइक कसलाई पोडकास्ट गरेर बस्नु मन छैन नि। Everybody wants to do it, but they don't because some ways they fear failure, some ways they fear the hard work, judgments, होइन?
Fear the judgment.
किनकि अब पोडकास्ट गर्नलाई पनि धेरै गाह्रो काम हो नि त। Like you have this all this footage, edit गर, यो गर, त्यो गर, खिच, कन्टेन्ट ल्याऊ, like everything is really hard, right? And I really appreciate all the YouTube content creators as well. त्यो एफर्ट र त्यो सबै चिज अब अहिले थाहा हुँदैछ how hard you actually have to work भनेर। सो यस्तै यस्तै कुराहरू, and I'm thinking about so many other things. There are so many other things that is actually in the pipeline which I have to execute and which I have been executing in past few months. Hopefully यो सबै चिजको रिजल्टहरू चाहिँ अब will see sooner. र अब मैले भन्न खोजेको, I'm not trying to brag कि मैले यस्तो के भन्नु, तर भन्न खोजेको चाहिँ यो सबै सोच्नेसम्म म कसरी पुगेँ होला भनेर मैले सोच्दाखेरि चाहिँ it was because of all those four changes also that was happening भन्ने कुरामा आउँछ क्या, होइन? If I had not taken that cold shower, if I had not started being uncomfortable, if I had not, you know, if I was not ready for that hard work. अनि अर्को के भनेको थियो अरे?
आफ्नो खानेकुरा, eating
खानेकुरा, maybe if I was not eating less, if I was not like हुन्छ नि mindful about what I am eating, how I am eating, how much I am eating भन्ने कुराहरू नसोचेको भए मेबी मेरो ब्रेन पनि त्यसरी वायर भएको हुँदैन थियो होला नि त to think about things that I'm thinking right now.
खालि एउटा मात्र छ, एउटा मात्र बट्टा छ दहीको, अर्को तिनवटा किन्नुपर्छ भन्ने मात्र ध्यान हुन्थ्यो।
त्यही मात्रै ध्यान भएर बसिरहेको।
हो नि।
सो I think अब त्यो चेन्ज चाहिँ इम्प्लिमेन्ट यसरी भइरहेको छ भन्ने कुरा, and it's Going a long way.
भइरहेछ। It's going good है। So green liming has been really really helpful.
Really helpful है। अब I don't know मान्छेहरूलाई हुन्छ कि हुँदैन।
हामीलाई चाहिँ।
हामीलाई चाहिँ भइरहेको छ गाइस।
सो ग्रिन लाइमिङ नै गरेर अर्को एउटा मेरो लास्ट यो चाहिँ माइन्ड सिफ्ट, अनि this is the biggest one. So obviously green लाइमिङले हामी दुवैलाई नै एकदम हेल्प गरिरहेको छ। अनि हामीले के गरिरहेको छौँ, how we are living our life भन्ने कुराकै बारेमा हो खासमा, होइन, ग्रिन लाइमिङ भन्ने कुरा नै। सो 2025मा ग्रिन लाइमिङले मेरो एउटा माइन्डसेट सिफ्ट गरेको छ, जुन चाहिँ it's been massive. अनि यो माइन्डसेट सिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ understanding that I am not my thoughts, understanding that I am not my emotions. अब सिधा सिधा भन्दाखेरि मेरो दिमागमा जे जे सोचहरू आइरहेको छ ओर मलाई कस्तो फिल भइरहेको छ भन्ने कुरा यो ब्रेकडाउन गर्दा कस्तो भन्दाखेरि, let's say म अब यतिकै बसिरहेको छु, मेरो दिमागमा एउटा इभल थट आयो अरे कि, कहिले कहिले आउँछ नि एउटा नराम्रो इन्ट्रुसिभ थट्स। अनि त्यस्तो थट आउँदाखेरि कस्तो हुन्छ भने म यस्तो मान्छे हो, त्यही भएर मेरो दिमागमा यस्तो थट आएको हुनसक्छ भनेर मेरो माइन्डसेटमा हुन्थ्यो क्या पहिला। तर खासमा त्यो होइन कि थट्स they just arrive. मैले एउटा मुभी हेरेको हुनसक्छ, मैले कसैको कन्भर्सेसन सुनेको हुनसक्छ। सो थट्स ऱ्यान्डमली आउने कुरा हो नि त। सो पपअप भइरहेको हुन्छ।
त्यो त पपअप भइरहेको।
तर when you start thinking that it's because of who you are, त्यहाँनिर प्रब्लम सुरु हुन थाल्छ। Not that's just one example, but let's say some
त्यस्तो लाइक मैले काटेँ होइन, तर त्यस्तै नै सोच्ने मान्छेहरू पनि हुन्छ नि त, this is how I am, होइन, म यस्तै खालको मान्छे हो भन्ने टाइपको बस्ने मान्छेहरू पनि हुन्छ नि त।
धेरै नै। अनि I think अब मान्छेहरू डिप्रेसनमा जाने, यो सबै, यो डिप्रेसनै नभनौँ, त्यो एकदमै हार्डकोर मेडिकल टर्म भयो, बट एक हिसाबले एउटा नेगेटिभ स्पाइरलमा जाने पनि यसरी नै हो जस्तो लाग्छ कि जब मान्छेले चाहिँ म यस्तै नै हो है, तिमीले भने जस्तो म यस्तै मान्छे हो भने जस्तो लिएपछि चाहिँ that's when that negative spiral keeps happening के। तर understanding I am not my thoughts, म म हो, मेरो विचार मेरो विचार हो भन्ने कुरा बुझ्दाखेरि मलाई चाहिँ कस्तो फाइदा भयो भन्दाखेरि, पहिला चाहिँ कस्तो भन्थ्यो भने थट्स र म एउटा म्यारिड कपल जस्तो यस्तो यस्तो फिल हुन्थ्यो। अहिले चाहिँ कस्तो भयो, कस्तो पर्फेक्ट भइसकेको छैन, I'm not a Zen monk, तर अहिले चाहिँ म धेरै मोमेन्टहरूमा कस्तो हुन सक्छु भन्दाखेरि चाहिँ एउटा थर्ड पर्सन जसरी मलाई फिल भइरहेको कुरालाई चाहिँ हेर्न सक्ने। अनि recently I have been able to walk away from that thought के। अब बाबु अस्ति एक्सिडेन्ट भयो, अनि it was one of the most horrible feeling, लाइफको एकदमै सबैभन्दा झ्याउ मोमेन्टहरूमा थियो कि एकदम, होइन। म अनि ऱ्यान्डम एकदम धेरै इमोसनहरू थियो माइन्डमा, धेरै कुराहरू खेलिरहेको थियो, सबै कुराहरू भइरहेको थियो, गिल्ट थियो, सबै कुरा थियो। अनि एउटा पोइन्टमा चाहिँ सम how मैले यो कोट भनौँ, यो थट चाहिँ मेरो दिमागमा आयो, you are not your thoughts, you are not your feeling. अहिले तँलाई यो फिल भइरहेको कुरा छ, it does not really define you, होइन। अब तेरो छोरालाई यस्तो भयो, तँलाई यस्तो फिल भइरहेछ, तेरो कारणले भएको होइन यो, होइन। अनि न यो फिलिङ चाहिँ तँ हो भन्ने कुरा चाहिँ मलाई कहाँबाट आएको के दिमागमा, अनि मलाई यस्तो गाह्रो भइरहेको थियो। अनि अल अफ अ सडन हुन्छ नि, एउटा स्वाट्ट त्यो के हटेको जस्तो भयो क्या मलाई। अनि त्यसपछि ऱ्यासनली सोच्न थालेँ क्या मैले बल्ल, होइन। सो बाबुको यस्तो भयो, मेरो अब होइन 20 महिनाको छोराको अब चियाले पोखेर जम्मै छाती जल्यो भन्ने कुराले जति म बिटर भइरहेको थिएँ, I started finding gratitude त्यो मोमेन्टमा। मेरो छोराले घोप्टाउँदा मुखमा घोप्टाउन सक्थ्यो, त्यो बर्न अझै सिभियर बर्न हुन सक्थ्यो, होइन। There so many things that could have happened, तर it didn't, होइन। उसको मुखमा एउटा दाग छैन, उसको घाउ मोस्टली सुपरफिसियल थियो भन्ने थियो डक्टरले सुरुमै हेर्ने बित्तिकै, होइन।
अल्दो त्यहाँ फर्स्ट एड उसले कम्प्लिटली मिस आउट गर्यो for few hours, like almost 4 hours, तर उसको घाउ स्टिल कम्प्लिटली अलमोस्ट सुपरफिसियल थियो। अहिले अब आजको इमर्जेन्सीबाट डक्टरको रिपोर्ट आउँदाखेरि जस उसको घाउ अलमोस्ट कम्प्लिटली नै निको भइसक्यो, आजबाट ड्रेसिङै लाउनु छोडिसक्यो। तर त्यो मोमेन्टमा मैले त्यसरी सोच्न नसकेको थिएँ, त्यो ग्रेटिट्युडै आउँदैन कि। सो यस्तो पावरफुल यो कुरा यस्तो पावरफुल हुँदो रहेछ कि पर्सनल एक्सपिरियन्समा म यस्तो नेगेटिभ एउटा थट प्याटर्नमा गइरहेको थिएँ, अल अफ अ सडन त्यस्तो नेगेटिभिटीमा मैले ग्रेटिट्युड फिल गरेँ कि। खुसी हुँदा ग्रेटिट्युड पाउन कति सजिलो छ नि त मान्छेलाई, not when you're guilty, not when you're going through that negative emotions.
यस्तै यस्तै चिज गर्न नसकेर त मान्छेहरू डिप्रेस हुने नि, लाइक हुन्छ नि, अब केमिकल लोचा हुने पनि त त्यही भएर त हो नि, like because people cannot actually find that gratitude.
अनि
Sometimes it's great to have that gratitude, right? अब लाइक अल the time delay मात्रै गरेर पनि हुँदैन। It's the right time you have to have that gratitude.
अनि दामी कुरा के भन्दाखेरि I forced nothing, I didn't force the gratitude, I didn't force this mindset के that I am not my thoughts. यो कुरा मैले फोर्सै गरेको होइन। हामीले यसको बारेमा कुराहरू गऱ्यौँ, किताबहरू पढ्यौँ, स्टोइक्सहरूले भनेको कुराहरू सुन्यौँ, जोर्डन पिटरसनको किताबहरू पढ्यौँ, दुनियाँ गऱ्यौँ, यो कुरा अलरेडी ब्रेनमा थियो। त्यो मोमेन्टमा
That was basically your awareness.
त्यो यस्तो हार्ड टाइममा आएको कि जुन चाहिँ मैले आफूले चेसै गरेको थिएन, it was like divine के एउटा इन्टरभेन्सन जस्तो टक्क त्यो दिमागमा त्यो माइन्डमा आयो। अनि मैले दुःखै गर्न नपरिकन सट्ट त्यो इमोसनहरू हटेर गयो। अनि गिल्टी फिल भएर अब कति अब लेट्स चाहिँ अब आज एक्सिडेन्ट भयो, 4-5 दिनपछि भएको भए त त्यो पेन पनि रिड्युस भयो, now I can think clearly भयो नि त। तर it was right then and then के, there and then मोमेन्टमै चट्ट त्यो सबै इमोसन्स हटेर अनि I actually saw things that happen for the best हुन्छ नि, उसको मुख जलेन यताउता त्यस्तो त्यस्तो कुराहरूमा फोकस के, माइन्ड सिफ्ट एकैचोटि चेन्ज, त्यो नेगेटिभ एउटा स्वाट्टै त्यसमै पनि पोजिटिभ देख्न सकेको कि। It was so so fascinating, एउटा लाइफै चेन्ज गर्ने खालको मोमेन्ट थियो कि त्यो चाहिँ, रियल ट्रान्जिसन भनौँ न माइन्डमा।
त्यही त, यो तपाईँले भनेको जस्तो कुरामा चाहिँ अनि मलाई एकजनाले भनेको याद आयो क्या। हाम्रो ब्रेनमा चाहिँ कस्तो हुन्छ अरे भनेदेखि like all our emotions, sadness, यो कुरा मैले पहिला भनिसकेँ, I have said this to somebody.
Maybe भन न, थाहा भइहाल्छ।
जस्तो अब ब्रेनमा चाहिँ कम्पार्टमेन्ट, let's say room जस्तो भयो क्या, रुम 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 रुमहरू छ, different rooms, and all the different rooms are our different emotions. कुनै रुम स्याडनेस हो, कुनै रुम इरिटेसन हो, कुनै रुम एङ्गर हो, कुनै रुम रेज हो, होइन? And then something happens and you open the door and you go in there, अनि जुन रुममा छ त्यही इमोसन फिल भइरहेको हुने भयो नि त। बट टर्निङ पोइन्ट कहाँनिर हो अरे भन्दाखेरि चाहिँ you have to be aware which room you are actually entering, and you should be able to get the fuck out of that room and go to the right room. अब राइट रुम भनेको त अब हामीलाई के चाहिने हो? Peace, happiness, Silence, clarity, होइन?
Clarity.
अब त्यो रुमहरू चुज गरेर त जान सक्नु पऱ्यो नि त। सो it's लाइक अब तपाईँले भनेको जस्तै if we can all the time look at ourselves from a third camera, like a CCTV क्यामेराले आफूलाई हेरिरहेको जस्तो, like actually what you are doing motherfucker भनेर हुन्छ नि, माथिबाटै हेर्नु पऱ्यो क्या त्यहाँनिर।
हो। हो, त्यही भने
मैले केही चिज गरिरहेको छु भने मैले आफूलाई त्यो क्यामेराबाट हेर्दाखेरि मलाई कस्तो देख्थ्यो होला त, मैले के देख्छु त भनेको टाइपको एउटा सोचाइ राखेर आफूलाई हेर्न थाल्यो भने अनि त्यो प्र्याक्टिस पनि होला। I think तपाईँले त्यो पहिलादेखि नै गरिरहनु हुन्थ्यो होला, सोचिरहनु हुन्थ्यो होला, बट एक्चुली तपाईँलाई त्यो मोमेन्टमा चाहिँ हेल्प गर्यो नि त त्यो कुराले।
आउट अफ नो वेयर
तपाईँ पुरै डिप गइरहेको बेलामा you were able to come out of that space, होइन? किनकि त्यो भनेको चाहिँ अब लाइक अलरेडी अवेर थियो, लाइक बिस्तारै बिस्तारै प्र्याक्टिस भइरहेको थियो होला, त्यो प्र्याक्टिसको फ्रुट तपाईँले त्यो दिन पायो क्या।
त्यो दिन पायो। एक्ज्याक्टली त्यही नै हो।
सो सोच्नु चाहिँ अब त्यसरी त्यसरी सोचेर गइराख्यो भने चाहिँ राम्रो हुन्छ।
So understanding that we are not our thoughts, यो चाहिँ एकदमै क्रुसल कुरा हो। यो सबैलाई नै हेल्प हुन्छ यो कुराले, किनभने लाइफमा प्रब्लम त्यतिकै छ नि त होइन, सबैले नै इम्प्लिमेन्ट गर्न सक्यो भने जेस दामी कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी चाहिँ वियर्डै भएको थियो तर हल्का मलाई हुन्छ नि।
त्यही त, त्यसरी हेऱ्यो भने त लाइक हुन्छ नि सबैजनालाई हेल्प हुन्छ I think. Like अब but not many people understand this. I think हाम्रो नेपाली कम्युनिटीमा त झन् a very less people, very very less people think about it, and I think whoever thinks about things like this are at the top जस्तो लाग्छ क्या।
हो।
They are the ones who have that basically everybody, every common people dream about, घर, पैसा, ह्याप्पिनेस, मनी, लाइकदेखि लिएर सबै चिज, success and everything they like ordinary people chase. यस्तै यस्तै खालको mindset is what people what's take them to that
next level है। हो नि, otherwise you'll be just wasting your time हुन्छ नि, you wasting your life just stuck in the same loop. त्यो ब्यारियर ब्रेक गर्नै पर्छ।
त्यही त, मैले अस्ति सोचिरहेको थिएँ क्या, लाइक एउटा सिचुएसन हुन्छ नि, like sometimes I'm trying to explain some things to some people and उनीहरूले बुझ्दै नै बुझ्दैन क्या, because उनीहरू त्यो लेभलमा नै छैन क्या।
छैन।
होइन, अनि मान्छेले बुझ्दैन नि त। अनि लाइक कस्तो भने एउटा मेरो दिमागमा पिक्चर आएको थियो, अब I don't understand, अब यो कसरी अब एक्सप्लेन गर्ने हो, होइन, बट I will try. कस्तो हो भनेदेखि चाहिँ अब यो हामीले जे पनि देखिरहेको छ, एउटा सर्टेन लेभल भयो क्या। Let's say this is one dimension, होइन, हाम्रो यो संसार। So when you have that certain level of awareness, you just climb up. It's the exact same but just better. त्यो अवेरनेस भइसकेपछि then like त्यो अब एउटा पिरामिड, त्यो ट्राइङ्गल पिरामिडमा लेभल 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 जस्तो भनौँ न, it's all same, it gets narrower and it gets higher, होइन, बिस्तारै चढ्दै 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 गइसकेपछि some people are at the bottom and they'll stay at the bottom all the time, whereas if you are trying to improve, if you have an open mind, बिस्तारै त्यो पिरामिडबाट माथि पनि चढ्दै जान सकिन्छ जस्तो लाग्छ मलाई, and that's what is like good for everybody, होइन?
That's what we all need to focus on. That's what green liming is all about.
Exactly.
होइन, self improvement, growth and awareness.
So I think this was very good insight and reflection हाम्रो लागि पनि। सो यो एपिसोड बोरिङ पनि भयो होला। If you have stayed and watched all the way through, a great great thank you.
धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नुहोस् होला र हाम्रो कुराहरू मन पऱ्यो भने तपाईँले के गरिरहनु भएको छ, कस्तो कस्तो चेन्जेसहरू ल्याउनु भयो 2025मा, what kind of changes you are actually looking for in 2026, please comment पनि गर्नुहोस् होला।
न्यु इयर रेजोल्युसन के हो तपाईँहरूको 2026को?
सो म त एउटा पोइन्टमा आइसकेको, I don't have a resolution, man.
I don't
If I want to do something, if I want something to change, I'm not going to wait for January. I'm not going to
If it takes less than 5 minutes, just do it भने।
Now. If this is not what I want to do and I have to change this, र मेरो एउटा हेबिट छ भने अहिले नै गरिहाल्ने।
अर्को तिमीले हाम्रो यही पोडकास्टमा प्रिभियसली पहिला भनेको एउटा कुरा पनि त्यो मैले नि सोचिरहेको हुन्छु कि if it takes you less than 5 minutes to do it, just do it now.
Two two.
A, 2 minutes हो? ए, 2 मिनट्स हो? अन्त 5 मिनट्स सोचिरहेको छु। अझै धेरै कुरा गरेर होला मैले, झन् दामी भयो नि त।
अझै कम प्रोक्रास्टिनेट। It's good. So त्यो पनि थियो। So please watch our all the episodes of 2025 and see you in 2026 with a new vision and even more insight on our lives and how to live our lives and have open and growth mindset. होइन, त्यही भन्दै see you next video. Green liming, keep liming.
Until then, signing out.
Jay Shambhu.
Peace.